Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.
आरती प्रीतम प्यारी की बनवारी मनवारी की।
विश्वास थिएन मिस नेपाल हुन्छु भनेर?
थिएन, मेरो लागि कहिले पनि क्राउन गोल थिएन। मेरो लागि जहिले पनि जर्नी इन्जोय गर्ने थियो। सो त्यही भएर क्राउन क्राउन भनेर मैले कहिले पनि अगाडि त्यसरी मेरो जर्नीलाई अगाडि नै बढाइनँ।
मिस नेपाल हुन पाउँदा त एकदमै गर्वको कुरा लागिरहेछ। म त्यो सानो मेरो आफ्नो बच्चालाई याद गर्दाखेरि कति ड्रिम देखेको थियो, एउटा टिभीमा हेरेर मिस नेपाल भन्दा अनाउन्समेन्ट गर्दाखेरि म धुरु धुरु रुन्थेँ क्या बच्चाको बेला। र अहिले यसरी क्राउन र सास लाउनु पर्दा I feel more like त्यो बच्चाले चाहिँ आफ्नो ड्रिम पुरा गर्यो भने चाहिँ एकदमै गर्व फिलिङ आउँछ।
एनाउन्स गर्दा चाहिँ के हुन्छ भन्दाखेरि first runner up, second runner up, third runner up हेर्दाखेरि बराबर देखाइराखिया छ, तर एनाउन्स गर्दा त हारजित देखाइराखिएको छ होइन। मेरो नजरा भन्नुहुन्छ भनेदेखि लुनाले जितेको हो होइन, उरुसाले हारेको हो। तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन उरुसा, म लुनासँग हारेको मिस नेपाल इन्टरनेसनल हो, तपाईँलाई त्यो लाग्छ लाग्दैन?
सर एब्सोल्युटली लाग्दैन।
हजुर,
तपाईँको जन्मभूमि नेपाल, कर्मभूमि अस्ट्रेलिया, 8-9 वर्षदेखि अस्ट्रेलियामा बसिराख्नु भएको छ।
अस्ट्रेलिया। हजुर,
यो मिस नेपाल हुनैका लागि नेपाल फर्किया हो? अब आरोप लाग्न थाल्यो तपाईँलाई।
मेरो त नेपाल फर्किने सोच त धेरै पहिलादेखि थियो। मैले कसरी आफ्नो स्किल्सलाई चाहिँ ट्रान्सफरेबल स्किल्स बनाउन सक्छु, त्यो गरेर चाहिँ म नेपाल फर्किन सक्छु भन्ने चाहिँ मलाई पहिल्यैदेखि सोच थियो।
ओके
मैले सर टोइलेट सफा गरिनँ कि, भाँडा माझिनँ कि, मप गरिनँ कि, मलाई हङ्ग्री ज्याक्समा म्यानेजर हुँदाखेरि मान्छेलाई कोक मुखमा फाल्दैनन् कि, आइसक्रिम मलाई फाल्दैनन् कि मुखमा, मैले त्यो हुँदाखेरि पनि thank you भनेर अब गएर आफूलाई क्लिन गरिनँ कि।
ओके।
सो त्यो नगरेको काम केही पनि छैन।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राजश्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ। मेरो साथमा आजको मेरो गेस्टको कुरा गर्ने हो भने हालै मात्र मिस नेपाल सम्पन्न भएको छ हिडन ट्रेजरको आयोजनामा र मेरो दुईजना गेस्ट आजको मसँग मेरो साथमा हुनुहुन्छ। एकजना हुनुहुन्छ मिस नेपाल वर्ल्ड लुना लुइटेल र अर्को हुनुहुन्छ मिस नेपाल इन्टरनेसनल उरुसा भण्डारी। स्वागत छ यहाँलाई,
नमस्ते,
धन्यवाद, नमस्ते,
समयको लागि thank you र बधाई छ लुना, बधाई छ उरुसा।
धन्यवाद,
thank you so much.
thank you so much दाइ।
कस्तो लागिरहेछ लुना?
धेरै रमाइलो लागिरहेको छ। अझै पनि भएँ कि भइनँ भनेर अझै पनि झकझक भइरहेको छ एक किसिमले।
विश्वास थिएन मिस नेपाल हुन्छु भनेर?
थिएन, मेरो लागि कहिले पनि क्राउन गोल थिएन। मेरो लागि जहिले पनि जर्नी इन्जोय गर्ने थियो।
आहा आहा।
सो त्यही भएर क्राउन क्राउन भनेर मैले कहिले पनि अगाडि त्यसरी मेरो जर्नीलाई अगाडि नै बढाइनँ।
त्यो अहिले पनि हो कि होइन जस्तो लाग्दा अनि कसरी बुझाउने, होइन म नै रहेछु मिस नेपाल त भन्ने कसरी फिल हुन्छ?
Social media, thank you to social media होइन। सो कहिलेकाहीँ सोसियल मिडिया हेर्दाखेरि चाहिँ ए म भएछु, मै मिस नेपाल रहेछु जस्तो हुन्छ। तर घरमा बाबाआमाको गाली अनि कहिलेकाहीँ किचकिच दाजुभाइले गर्दाखेरि पनि ए म त फेरि त्यही नै रहेछु भन्ने
भनेपछि मिस नेपाल हुन्छु भनेर सोचेको थिएन होइन?
थिएन।
कस्तो लाग्यो मिस नेपाल भइसकेपछि?
मलाई अझै पनि भन्दाखेरि मैले अगाडि मेन्सन गरेँ जस्तै मलाई अझै पनि त्यो ड्रिम हो कि रियालिटी हो भनेर अहिले पनि त्यो फिल नै भइसकेको छ नि। हिजो हाम्रो ट्रिशारमा कस्तो ब्युटिफुल हाम्रो लागि सक्सेस डिनर थियो होइन। त्यो डिनरमा जाँदाखेरि सबैजनाले कङ्ग्रेचुलेसन्स भन्दाखेरि चाहिँ ए हामी त भएछौँ, हामीले त जितेछौँ जस्तो त्यतिखेर एकचोटि भएको थियो। अनि त्यही सोसियल मिडिया हेर्दाखेरि हुन्छ, नभए अहिले ब्याक टु फोर्थ त्यो हेर्दाखेरि त कहिले पनि म मिस नेपाल भएँ, मैले ताज जितेँ, मैले यो गरेँ, मोर चाहिँ रेस्पोन्सिबिलिटी जस्तो चाहिँ फिल भएको छ। अब चाहिँ मैले आफूलाई होइन आफ्नो देशलाई प्रतिनिधित्व गर्नुपर्छ, त्यही भएर अब चाहिँ मेरो झन् दायित्व बढेको छ भन्ने चाहिँ त्यस्तो चाहिँ फिल हुन्छ।
ओके, यो दुईवटा कुरा आउँछ कि एउटा चाहिँ म हो कि होइन कन्फ्युज किन हुन्छ भन्दाखेरि सोच्दै नसोचेको कुरा भयो भने पनि कन्फ्युज हुन्छ।
हो हो
म हुनै नसक्ने, मेरो लागि इम्पोसिबल थियो, अहिले पोसिबल भइदियो, म आफै कन्फ्युज छ भन्ने कुरा पनि हुन्छ। त्यो भएर पनि म हो कि होइन कन्फ्युज होइन। अर्को चाहिँ केही पनि होइन नि, के हो त सो त्यो नर्मल कुरा हो, म भएँ सिधै, मलाई थाहा छैन हो कि होइन, नर्मली लिँदाखेरि हो कि होइन भन्ने हुन्छ। अब मैले लुनालाई सोधेँ, तपाईँ वास्तवमा त्यो सोच्दै नसोचेको कुरा पाएर चाहिँ तपाईँ अझै पनि कन्फ्युज भएर के हो कसो भनेर झुकिराख्नु भएको छ, अथवा नर्मल थियो मेरो लागि केही पनि थिएन, सो त्यो हिसाबले लिइराख्नु भएको छ?
सर, मेरो लागि चाहिँ ताज जित्नु अगाडि पनि म जो थिएँ र ताज जितेपछि पनि म त्यही नै छु।
ओके,
मेरो लागि बेटर भर्सन एभ्री डे हुनु भनेको नै आफ्नो लाइफमा जिते सर हो, आफूसँगको कम्पिटिसन हो मेरो, अरू कोहीसँग पनि कम्पिटिसन होइन।
ओके,
त्यही भएर यो जितिसकेपछि पनि मेरो लागि धेरै नर्मलाइज नै भयो यो कुरा चाहिँ। किनकि कहिले पनि क्राउन क्राउन भन्दा पनि अब हामीले यति साथीहरू बनायौँ यो दौरानमा, यति बहिनी जसरी हामी सबैजना 26 जना जति 45 डेजसम्म बस्यौँ होइन, यो सबै त्यो जर्नी नै यति इन्जोय भयो कि क्राउन जित्दाखेरि पनि मैले त अब मेरो देशलाई रिप्रेजेन्ट गर्नुपर्ने छ भनेर एउटा दायित्व, एउटा रेस्पोन्सिबिलिटी चाहिँ मलाई एकदमै धेरै फिल भएको छ। तर यो कुरा पनि यति नर्मली नै लिएर मैले यो कुरा पनि अब मिस नेपाल हो जस्तो एउटा लाइफको एउटा खुड्किला हो, यो पनि एउटा खुड्किला हो। अब मिस वर्ल्ड अब इन्टरनेसनल रिप्रेजेन्ट गर्नु पनि एउटा खुड्किला हो, त्यो खुड्किला पनि त्यसरी नै टेक्नुपर्छ भनेर त्यो पनि मैले किन I think आफूले आफूलाई एकदमै धेरै प्रेसर दिएर मैले के के नै जितेँ, के के नै हासिल गरेँ भने पनि मान्छे जति माथि भए पनि खुट्टा चाहिँ भुइँमै हुनुपर्छ भन्ने म जहिले त्यो फिलोसफीमा बाँच्छु।
उरुषा, यहाँलाई कस्तो लागिरहेछ अब मिस नेपाल इन्टरनेसनल हुनुभएको छ, यहाँलाई कस्तो फिल भइरहेछ?
मिस नेपाल हुन पाउँदा त एकदमै गर्वको कुरा लागिरहेछ। म त्यो सानो मेरो आफ्नो बच्चालाई याद गर्दाखेरि कति ड्रिम देखेको थियो, एउटा टिभीमा हेरेर मिस नेपाल भन्दा अनाउन्समेन्ट गर्दाखेरि म धुरु धुरु रुन्थेँ क्या बच्चाको बेला।
ओके ओके
र अहिले यसरी क्राउन र सास लाउनु पर्दा I feel more like त्यो बच्चाले चाहिँ आफ्नो ड्रिम पुरा गर्यो भने चाहिँ एकदमै गर्व फिलिङ आउँछ। जस्तै लुनाले भन्यो होइन, जसरी म मिस नेपाल भन्दा अगाडि चाहिँ पार्टिसिपेट गर्न आइरहेको थिएँ, त्यति बेला I had a complete belief in myself that I am very confident, म सक्छु गर्न भन्ने त्यो बिलिफ चाहिँ आइसकेको थियो। त्यो क्राउन मैले लगाइसकेको थिएँ। यहाँ आउनुको मेन रिजन भनेको म कसरी इन्टरनेसनली चाहिँ आफ्नो कन्ट्रीलाई आफ्नो रिप्रेजेन्ट गर्न पाउँछु र कसरी मैले ग्रोथ, रेस्पोन्सिबिलिटी र त्यो करेज चाहिँ मैले कसरी बिल्डअप गर्ने र हाम्रो राम्रो मेन्टरसिपबाट कसरी सिक्ने भन्ने कुरा चाहिँ अझै इन्सपायर हुन पाएँ। सो मेरो मेन उद्देश्य भनेको चाहिँ रिप्रेजेन्ट गर्नु थियो यहाँ आउनुभन्दा अगाडि। क्राउन त मैले भने मैले लगाइसकेको थिएँ, त्यही भएर म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि just believe in yourself होइन, आफ्नो रिप्रेजेन्ट त हजुरले गरिसक्नुभयो, योभन्दा फर्दर हजुर कसरी आफ्नो कन्ट्री, आफ्नो समुदायले चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ भने चाहिँ अलरेडी घरमा बसेर जहाँ बसेर पनि हजुरले सोच्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई अझै विश्वास चाहिँ मेरो बढ्यो जितेपछि।
ओके ओके। उरुषा, जति बेला तपाईँले मिस नेपालमा भाग लिन्छु भन्ने सोच्नुभयो, तपाईँ फर्म एप्लाई गर्नुभयो होला, त्यो त सोचाइ थियो होला नि।
हजुर,
तपाईँ मिस नेपाल वर्ल्ड बन्छु भनेर फर्म एप्लाई गर्नुभएको थियो अथवा मिस नेपाल इन्टरनेसनल बन्छु भनेर फर्म एप्लाई गर्नुभएको थियो?
म चाहिँ मिस वर्ल्ड, मिस इन्टरनेसनल भन्दा पनि मिस नेपाल बन्छु भनेर चाहिँ फर्म भरेको थिएँ।
यो त भन्ने कुरा हो, मिस नेपाल मात्रै भन्नु पाइएन।
होइन होइन सर, हजुर
मिस नेपालको चारवटा क्याटेगोरी भयो होइन, त्यो चारवटा भन्दा एउटा त तपाईँले रोज्नै पर्थ्यो।
हजुर हजुर
यदि तपाईँले मिस नेपाल मात्रै भएको भए चाहिँ म मिस नेपाल बन्छु भन्ने सोचाइ राखेर एप्लाई गर्नुहुन्थ्यो होला, तर त्यो क्याटेगोरी छैन क्या, हिडन ट्रेजर दिएको छैन। त्यस कारणले गर्दा तपाईँको रोजाइ त दुई तिनवटा तिन चारवटा भयो। अब मेरो क्वेसन चाहिँ यो हो, तपाईँ मिस नेपाल वर्ल्ड हुन्छु भनेर सोचाइ थियो अथवा मिस नेपाल इन्टरनेसनल नै हुन्छु भनेर चाहिँ तपाईँले एप्लाई गर्नुभएको थियो?
हजुर, लाइक के भयो यो मिस नेपालको दौरानमा भन्दाखेरि मैले जब फर्म भरेको थिएँ होइन, 2-3 दिन अगाडि हाम्रो एमपी सिस्टर्सहरूले हामीलाई फर्म देखाउँदाखेरि चाहिँ म मिस नेपाल भएँ भने यस्तो गर्छु र म यस्तो फिल गर्छु, यसरी ग्रोथ बनाउँछु भनेर लेखेको रहेछु क्या मैले।
ओके ओके
अनि त्यति बेला चाहिँ म मिस नेपाल वर्ल्ड बन्छु भनेर मैले फर्म नै भरेको थिएन, किनभने हामीले यो दौरानमा चाहिँ कुन क्याटेगोरी, मिस वर्ल्डको क्याटेगोरी एउटा हुन्छ, मिस इन्टरनेसनलको एउटा हुन्छ र त्यही पार्टिसिपेन्ट अनुसार चाहिँ उहाँहरूले सेलेक्ट पनि गर्नुहुन्छ कि।
ओके।
सो मैले भित्र आइसकेपछि चाहिँ मैले बुझेँ र मेरो ब्युटी विथ पर्पस मेरो पहिल्यैबाट थियो, एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा चाहिँ मैले काम गरेर मिस वर्ल्डमा अझै राम्रो रिप्रेजेन्ट गर्न सक्छु है भन्ने आत्मविश्वास चाहिँ बढ्यो अझै। त्यही भएर मिस वर्ल्डमा चाहिँ फोकस गरिरहेको थिएँ। तर सबै क्राइटेरियाहरू हेर्दाखेरि चाहिँ म सबैमा म्याच गर्छु, जस्तै मिस अर्थमा I'm very into.
तपाईँको प्लानिङ मिस वर्ल्डै थियो होइन?
हजुर,
सबैको प्लानिङ मिस वर्ल्ड नै हुन्छ नि होइन? जित्ने मान्छे मक्ख भएर बसिरहेको छ होइन?
ल होइन, मक्ख भन्दा पनि
अब तपाईँ मिस नेपाल वर्ल्ड नभएर मिस नेपाल इन्टरनेसनल हुँदाखेरि तपाईँलाई दुःख लागेको खुसी लाग्यो?
मलाई एकदमै खुसी लागेको सर, त्यो किन मैले त्यो क्राउन नपाउँदा नि म एकदमै नै खुसी हुन्थ्यो होला, किन भन्दाखेरि त्यो जब टप 12 टप 4मा मैले जुन त्यो बेस्ट दिएँ नि आफ्नो, मैले ब्याक स्टेजमा गएर I'm so proud of you, you did your best होइन, अहिलेसम्मको मेहनत तिम्रो सबै नै देखियो भनेर मैले त्यो फिल गरिसकेको थिएँ।
हारेको पनि दुःख खुसी लाग्यो? ओके
त्यही भएर त्यो नजित्दाखेरि मलाई त्यस्तो दुःख लाग्थेन होला र जितेपछि टप 4मा आइपुग्दा त्यो ठुलो नै कुरा हो, किनभने कतिजनाहरूले कति मेहनत गरेर त्यहाँसम्म पुग्नलाई अझै अगाडि बढिरहनु भएको थियो।
ओके। मैले लुनालाई सोधेँ, तपाईँ के सोचेर फर्म एप्लाई गर्नुभएको थियो? Miss world, Miss Nepal world हुन्छु भनेर एप्लाई गर्नुभएको थियो अथवा उरुषा जस्तै म केही पनि बन्दिनँ थिएँ, म मिस नेपाल हुनु थियो?
सर, यो मेरो फर्म खोल्दाखेरि म अस्ट्रेलियामा थिएँ। म 2022मा मैले मिस नेपाल सुरुचोटि अब प्रियङ्का रानी जोशीले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ वा म त्यहाँ जान्छु, म त्यहाँ मिस नेपाल बन्छु भन्ने चाहिँ मलाई त्यहाँ हेर्दाखेरि फर्स्ट मेरो स्पार्क भएको थियो।
ओके
2023मा पनि म अलिक बिरामी भएँ, नेपालमा 8 महिना जति बसेँ, सो त्यतिखेर पनि मिस स्टार्स अलाइन भएन, मैले गर्न पाइनँ। 2024मा पनि भर्खर नयाँ काम थालेको थिएँ, भर्खर नयाँ घर सरेको थिएँ, सो धेरै थोक भइरहेको थियो, मैले त्यतिखेर पनि ब्रेक पाइनँ। 2025मा मैले बिचरा प्रमोद सरलाई मैले यति धेरै इमेल लेखेँ, यति धेरै टेक्स्ट पठाएँ, प्रमोद सर अब हाम्रो के हुन्छ, कहिले फर्म खुल्छ, म कहिले दिन पाउँछु? मेरो लागि एभ्री डे भनेकै म बिहान उठ्ने प्रमोद सरलाई टेक्स्ट गर्ने, प्रमोद सरले रिप्लाई गर्नुभयो कि फेरि रिप्लाई ब्याक गर्ने। मेरो मेन कन्सर्न नै फर्ममा चाहिँ म नछुटौँ, मैले चाहिँ पाऊँ भनेको थियो।
ओके
त्यतिखेर मेरो होल कन्भर्सेसन प्रमोद सरसँग पनि मिस नेपालको फर्म कहिले खुल्छ सर, किनकि नेपालले चारवटा टाइटल छ, कस्मो, अर्थ, इन्टरनेसनल, वर्ल्ड, चारवटा टाइटलमा हामी एक न एकजना प्रतिनिधित्व गरेर इन्टरनेसनलमा जान्छौँ।
ओके।
त्यो आफैमा सबैभन्दा ठुलो सौभाग्य र गौरवको कुरा हो। कुनै पनि टाइटल जित्नु, may it be earth, international, world, मैले वर्ल्ड जितेर भनेको कुरा होइन यो, मैले नजितेको भएर मैले जुनसुकै टाइटल जितेको भए या नजितेको थिएँ भने पनि मेरो भन्ने उत्तर यही नै हुन्थ्यो। हामीले जुनसुकै टाइटल जिते पनि अब उरुषा जाँदाखेरि उरुषा भनेर चिनिन्न नि त, उता अब नेपाल भनेर चिनिन्छ अर्थमा जाँदा अथवा इन्टरनेसनलमा जाँदा। हाम्रो सोनी, हाम्रो दिप्सिका सबैजना हाम्रो नामले भन्दा पनि हाम्रो देशले चिनिन्छौँ। त्यही भएर मैले फर्म खोल्दाखेरि म जुनसुकै टाइटल जितौँ, जुनसुकै त्यो घोडाले लगाम लगाए जसरी मेरो यो भन्ने छैन, जुनसुकै जितौँ नेपाललाई प्रतिनिधित्व गरेर इन्टरनेसनल।
यदि लुना लुइटेलले मिस नेपाल वर्ल्ड अहिले त्यो टाइटल नजितेर मिस नेपाल अर्थ अथवा मिस नेपाल इन्टरनेसनल जितेको भए यो स्माइल, यो कुराकानी, यो गफ हुन्थ्यो कि हुने थिएन?
सर एब्सोल्युटली, आफू जो छ त्यो टाइटल जितेर क्राउन जितेर पनि आजको भोलि चेन्ज हुने कुरा पनि होइन, होइन?
चेन्ज भएन?
I don't think so भयो sir.
मिस नेपाल world हुनुभन्दा अगाडिको लुना र मिस नेपाल वर्ल्ड भइसकेपछि लुनामा केही चेन्ज आएन र?
I think I have become a better version. मैले आफूभन्दा धेरै मान्छे चिनेर वरिपरिको नेटवर्किङ गरेर आफूले आफूलाई धेरै डिस्कभर गर्ने मौका पाएँ। So I think that's making me more humble र आफूले आफूलाई झन् डिस्कभर गर्ने मौका दिएको छ मलाई यो ताजले, rather than having my feet off the ground.
Okay, जब तपाईँलाई चाहिँ होइन एमसी गर्नेले मिस नेपाल वर्ल्ड 2025 लुना लुइटेल भनेर एनाउन्स गर्नुभयो, कस्तो लाग्यो त्यो बेला?
धेरै खुसी भयो सर। मलाई त्यतिखेर पनि के भयो जस्तो भएको थियो। म out of everyone you call my name Luna Luitel जस्तो आफैलाई एकछिन सकमा भएँ। त्यसपछि मैले बाबा मामुलाई धेरै अब स्टेजमा छिरेदेखि नै धेरै लाइट्स धुवाले गर्दा बाबा मामु देख्न सकेको थिइनँ। सो मेरो आँखाले चाहिँ बाबा मामुलाई नै खोजिरहेको थियो अनि मेरो अरू को को फ्यामिली आउनुभएको रहेछ, को कसले लाइक त्यहाँ आउन सक्नुभयो भनेर मेरो आँखाले धेरै नै त्यो खोजेको थियो। तर जब त्यो अनाउन्स भएर म साइडमा आएँ त्यतिखेर चाहिँ मैले बाबा मामुलाई देख्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु चुहेको थियो। त्यो खुसीले चाहिँ wow, they are there to celebrate this moment with me भनेर चाहिँ मलाई धेरै खुसी लागेको थियो।
तपाईँ कतिसम्म पुगेपछि तपाईँलाई फिल भएको थियो होइन कतै मै मिस नेपाल वर्ल्ड हुने पो हो कि भन्ने कति बेला चाहिँ फिल भएको थियो?
अन्तिमसम्म फिल भएको थिएन सर, अनेस्टली भन्दाखेरि मलाई
भएको थिएन। कागे कागे नै भयो कि मिस नेपाल वर्ल्ड?
होइन सर, I think कायर
हामीलाई त्यो थ्रु आउट प्रोसेसमा यस्तो हम्बल बनाइसक्नु भएको थियो म्यामहरूले।
ओके,
ट्रेनिङको दौरानमै हामी यस्तो हम्बल, ग्राउन्डेड र यति सिक्नेवाला त्यो लर्निङ एटिट्युड डेभलप भइसकेको थियो।
ओके,
त्यही भएर हामीलाई चाहिँ त्यो क्राउन भन्दा पनि we did our best, हाम्रो मेमोरी त एकदमै राम्रो डेभलप गरेको
हो। ओ अनि सर लाइक
ओके
गइरहेको थियो
I think आज आफूले 100% दिएर जे गरिन्छ, आफूले जस्तो आउटकम दिए पनि एक्सेप्ट गरिन्छ क्या। मैले आज मेरो इन्टरभ्यूमा पनि मैले 100% दिएर भनेको छु, निक्लिँदाखेरि मलाई यति सेटिस्फ्याक्सन भएर निस्किन्छु म, तर होइन मैले यहाँ चाहिँ यो भन्न छुटेको थिएँ, मैले यो चाहिँ भनेको भए हुन्थ्यो भन्ने त्यो खतखत भन्दा पनि 100% दिएपछि हाम्रो एक्ज्याक्टली यो जर्नीमा त्यही नै भयो। हामी सबैले नै हाम्रो 100% दिएको थियौँ। हामी सबैजना regardless of the outcome we're happy to accept. कसैलाई पनि प्रतिस्पर्धाको त्यस्तो धेरै कम्पिटिसन एक आफूमा थियो एकअर्कासँग भन्दा पनि to become a better version exactly.
till the end.
अनि हाम्रो त्यो सिस्टर 26जना हामी जसरी सेलिब्रेट गऱ्यौँ हिजो पनि, हामी सबैजना भेट्दाखेरि जसरी everyone were celebrating us, us भनेको हामी विनर्स होइन तर अस 26 अफ अस जसरी हामी सेलिब्रेट गरिरहेको थियौँ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो अचिभमेन्ट र अकम्प्लिसमेन्ट त्यही नै हो क्या।
Okay,
We made sisters for life नि त, हामीले साथी we made for life.
एकछिनपछि थाहा हुन्छ। अब मैले उरुषालाई सोधेँ होइन, जब तपाईँको नाम एनाउन्स भयो नि होइन, कस्तो लागेको थियो मिस नेपाल इन्टरनेसनल उरुषा भण्डारी भन्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो?
म चाहिँ लाइक भने नि मैले एकदमै प्राउड फिल गरेँ।
ओके,
मैले जसरी लुनाले भनिरहेको थियो, मैले पेरेन्ट्स खोजिरहेको थिएँ कहाँ हुनुहुन्छ उहाँहरू भनेर, किनभने यति धेरै मेहनत, 2 महिना 3 महिनाको मेहनत, म मात्रै होइन मेरो फ्यामिली, हिडन ट्रेजर सबैजनाको मेहनत चाहिँ अब पेड अफ भयो भन्ने फिलिङ आएको थियो।
ओके
I was very proud. तर त्योभन्दा पनि सबै ग्रोथ त एउटा ठाउँमा छ, तर स्यास र क्राउन लगाइसकेपछि त्यो रेस्पोन्सिबिलिटी जुन मैले फिल गरेँ, अझै मेहनत गर्नुपर्छ, अझै नेपाललाई अगाडि बढाउनुपर्छ, बाहिरको च्यालेन्जेस के भएर हामी पछाडि पऱ्यौँ त भन्ने त्यो सोच चाहिँ मेरो अन the stage नै आइसकेको थियो।
ओके,
We need to make our country proud, not just nationally but internationally, globally पनि चिनाउनुपर्छ र कसरी चिनाउने भनेर चाहिँ मेरो रेस्पोन्सिबल त्यो थट्सहरू चाहिँ आउन सुरु भइसकेको थियो। Overall I was very happy, I am very grateful towards Hidden Treasure. उहाँहरूको जुन एउटा कन्सेप्ट एउटा क्लियर भइरहेको छ, not Just मिस नेपाल वर्ल्ड, सबै मिस नेपाल्सहरूलाई चाहिँ इक्वली हेर्ने र हाम्रो इम्प्याक्ट र हाम्रो पर्पसलाई चाहिँ मेन प्रायोरिटी दिने, रादर देन हाम्रो fame, popularity, Miss World, Miss Nepal बनेर भन्दा पनि हाम्रो काम चाहिँ के हो भनेर जुन उहाँहरूले एक्ज्याक्टली उहाँहरूले जुन एउटा चाहिँ इन्क्लुसिभिटी क्रिएट गरिरहनु भएको छ, I believe यो चाहिँ हामीले अगाडि बढ्नुपर्छ यो कुरा लिएर।
पर्पस।
Not just हामीले हुन्छ नि मिस नेपाल वर्ल्ड यो भयो र उहाँ त अब उड्नुहुन्छ, उहाँहरू त सबैभन्दा ठुलो हो भन्ने सोच्दा पनि यो चाहिँ example, being example to every audience that हामी जुन ठाउँमा बसेर पनि we need to create and purpose and impact.
okay, Hidden ट्रेजरले पनि तपाईँहरूलाई छुट्याएको छैन होइन, तपाईँहरू चारजनालाई इक्वली बिहेभ गरिराख्नु भएको छ होइन, चाहे त्यो विनर भइसकेपछि, चाहे मिडिया फेस गर्नको लागि सबैले बराबरी प्रायोरिटी पाओस् भनेर लागिराख्नु भएको छ। अब तपाईँहरूको टाइटल हेर्दाखेरि पनि हामीलाई त केही फरक लाग्दैन, Miss Nepal International, Miss Nepal World, Miss Nepal Earth, हामीलाई केही पनि मतलब भएन।
exactly हो।
तर एनाउन्स गर्दा चाहिँ के हुन्छ भन्दाखेरि first runner up, second runner up, third runner up हेर्दाखेरि बराबर देखाइराखिएको छ, तर एनाउन्स गर्दा त हारजित देखाइराखिएको छ होइन। मेरो नजरा भन्नुहुन्छ भनेदेखि लुनाले जितेको हो होइन, उरुसाले हारेको हो। किन भन्दा लुनालाई हामीले विनर भनिरहेको छौँ, तपाईँलाई हामीले के भन्छौँ? सेकेन्ड रनर अप होइन, भने त्यो त हार र जित त भएको होइन। तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन उरुसा, म लुनासँग हारेको मिस नेपाल इन्टरनेसनल हो, तपाईँलाई त्यो लाग्छ लाग्दैन?
सर, एब्सोल्युटली लाग्दैन, किनभने मैले जसरी भने नि, मिस इन्टरनेसनलको एउटा आफ्नै क्राइटेरिया छ, मिस वर्ल्डको आफ्नै क्राइटेरिया छ।
लाग्दैन। मैले बुझिसकेँ, तर तपाईँलाई मिस नेपाल इन्टरनेसनल भन्नुभन्दा पहिला त के भन्छ भने second runner up Miss Nepal International Urusha Bhandari. त्यहाँ सेकेन्ड रनर अपले तपाईँलाई के भनिरहेको छ भने उरुसा तिमी मिस नेपाल इन्टरनेसनल भयो, तर मिस नेपाल वर्ल्डसँग तिमी हारेको हो है भन्छ क्या। तपाईँलाई लाग्दैन लुनासँग म हारेँ भनेर?
सर, हाऱ्यो भन्दा पनि लर्नर चाहिँ भन्छु म। We are never losers, we are always learners, होइन?
okay, एकदम त्यो त मैले बुझेँ, तर त्यो फिल चाहिँ हुँदैन।
हजुर, त्यसमा चाहिँ अब सबै जजेसहरू मिलेर चाहिँ एउटा मार्क्स भन्ने कुरा हुन्छ, उहाँहरूले मार्क्स दिनुहुन्छ।
त्यही त, ल मार्क्स, ल मैले मार्क्स चित्त बुझेँ होइन।
हजुर
मानौ लुनालाई 20 दियो होइन, उरुसालाई 20 दिएको त होइन, 15 दियो होला, 16 दियो होला, 17 दियो होला, 17.5 दियो होला, उहाँको भन्दा त कमै हो नि।
हजुर हजुर हजुर, केही हदसम्म कम, हजुर, केही हदसम्म पोइन्ट मार्क्सहरूले गर्दाखेरि पछाडि परेको,
मार्क्सले पनि त हार्यो नि, हार्नु त हारेकै हो नि त। ओके, त्यो त हारेको हो नि त।
आफ्नो आफ्नो फिल्डमा जितेको सर, आफ्नो आफ्नो फिल्डमा जितेको भनिन्छ।
हारेकोमा एब्सोल्युटली भन्दिनँ सर। यत्रो मिस नेपाल भइसकेपछि म हारेको त
हामी
एकदम।
भन्दै भन्दिनँ।
सबैजना मिस नेपाल भनेर जान्छौँ नि त, जाँदाखेरि हामी सबैजना आफ्नो आफ्नो देशलाई प्रतिनिधित्व इन्टरनेसनल डिफ्रेन्ट प्लेटफर्म।
अब तपाईँलाई मैले सोद्धा के भनेर तपाईँलाई भन्छु भने तपाईँले उहाँलाई जितेको, किन भन्दा मार्किङको हिसाबले 0.1 0.000001 भए पनि उहाँको भन्दा तपाईँको बढी छ।
हजुर,
तपाईँलाई त्यस्तो फिल हुँदैन? मैले उहाँलाई जितेँ भने फिल हुँदैन?
हुँदैन, त्यो पटक्कै हुँदैन सर। हामीले सँगसँगै यो जर्नीमा हामी इभन फिनालेको दिनमा हाम्रो दिउँसो मेकअप र हेयर हुँदाखेरि पनि उरुषा, म, हामी चार पाँचजनाको ग्रुप मिलेर हामी क्वेसन आन्सर त्यति नै प्र्याक्टिस गरिरहेको थियौँ। हाम्रो आन्सर, हाम्रो इन्फर्मेसन त्यति नै सेयर गरिरहेको थियौँ। मैले यो एआईको बारेमा मलाई धेरै थाहा छैन, उसलाई थाहा छ अरे फर इक्जाम्पल, ल उसको नलेज लिएर ल मैले कसरी यसलाई आर्टिकुलेट गरेर आफ्नै वेमा भन्न सक्छु। मलाई वुमेन इम्पावरमेन्टको बारेमा धेरै थाहा होला उसलाई भन्दा फर इक्जाम्पल, यो सबै फर इक्जाम्पलको कुरा हो है। सो यो गर्दाखेरि कसरी एकअर्काबाट सिक्न सकिन्छ भने हाम्रो जहिले पनि मोटो त्यही नै थियो।
ओके
मार्क्स तल माथि भनेको त्यो सबै सेकेन्डरी हो।
ओके, म अब आरोप लाउँछु तपाईँलाई, सिधा आरोप के लाउँछु भन्दाखेरि अब अहिले त तपाईँहरू बेस्ट फ्रेन्ड भइसक्नु भएको छ, यो 40 डेजको क्लासहरू त्यहाँ के के भइरहेको छ, यस अर्थमा चाहिँ तपाईँले अहिले के भनिराख्नु भएको छ भने उरुसा मेरो राम्रो साथी बनिसक्यो, अब उरुसाको मैले मन दुखाउनु हुँदैन, उरुसालाई मैले जितेँ भन्यो भनेदेखि उरुसाको मन दुख्छ, त्यही भएर हामी समान हो।
हजुर। ओह गड
मैले मेरो आरोप लगाएँ एज अ मिडिया पर्सन, आरोप लाउनु पाउँछु नि।
सर, अब मैले के भन्न चाहन्छु भन्दाखेरि हामीले यो ए सरी Sir, sorry.
पहिला लुनाको कुरा सुनौँ न। लुना के भन्नुहुन्छ?
सर, हामीले एकअर्काको मन दुखाउने भन्ने उमेरभन्दा धेरै माथि आइसक्यौँ जस्तो लाग्छ मलाई।
बरु मैले चाहिँ मन दुखाइरहेको छु, दुईजनालाई मैले छुट्टै दिइरहेको छु कि होइन।
मैले होइन, हामी दुवैजना होइन, I think हामी दुवैजना सबै हाम्रो 26जना नै यति मच्योर इनफ थियौँ कि हामी सबैजना एउटै पोइन्टमा एउटै प्लेटफर्ममा आएर we got this.
okay, एकदम एकदम सही कुरा,
हामी सबैजना as a whole we are team, किनकि team work makes the dream work भनेर सबैजनाले त्यो मोटो लिएर नै हामी अगाडि बढ्यौँ।
सही हो।
उसले मेरो मन दुखाउने मैले
हामी यसरी बुझौँ न होइन, कसैले कसैको मन दुखाउने भन्दा पनि लुनाले पनि नेपालको रिप्रेजेन्ट गर्दैछ, उरुसाले पनि नेपालको रिप्रेजेन्ट गर्दैछ, बाँकी दुईजनाले पनि नेपालको रिप्रेजेन्ट आफ्नो आफ्नो सेक्टरबाट।
एक्ज्याक्टली हो। अनि मेन भनेको हाम्रो कमन गोल भनेकै नेपाल हो सर।
नेपाल हो।
हाम्रो चारैजनामा कमन भनेको मिस नेपाल हो हामी। त्यही भएर कसैले धेरै मार्क्स ल्यायो, कसैले थोर मार्क्स ल्यायो भन्दा अब सँगै सिरान राखेर सुत्दाखेरि त खुट्टा लाग्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन। तर कसले कति धेरै मार्क्स ल्यायो थोर ल्यायो भन्दा पनि हामी सबैजना एज अ टिम नै अगाडि बढेर नेपाललाई कसरी बेस्ट इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने नै हाम्रो सबैभन्दा ठुलो गोल नै अहिले हामी चारजनाको त्यही नै छ।
हजुर, यसलाई हामीले नर्मलाइज पनि गर्नुपर्छ, आएको मिस नेपाल भन्दा पनि मिस नेपाल हो है भनेर हामीले नेपालीहरूको दृष्टिकोण नै नर्मलाइज चाहिँ गर्नुपर्ने हाम्रो काम हो, हजुरहरूको काम हो।
एकदम सही हो, एकदम सही कुरा। अब यो मिस नेपाल इन्टरनेसनल हुनुभन्दा अगाडिको एउटा नर्मल उरुषा भण्डारी मैले देखेको पनि थिइनँ, तपाईँले मलाई देख्नु भएको थिएन होला होइन, र टिभीमा देख्नु भएको थियो।
हजुर हजुर, टिभीमा देखिरहेको थिएँ हजुरलाई।
अब मिस नेपाल इन्टरनेसनल भइसकेपछि म पनि भाग्यमानी, मैले पनि भेट्ने मौका पाएको छु होइन।
हजुर
के फरक रहेछ त त्यो टाइटल जितिसकेपछि उरुषामा के फरक आयो?
सर, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ केही फरक मैले देखिनँ होइन। लाइक म चाहिँ फेसन मोडल पनि हो, मैले 4-5 वर्ष फेसन इन्डस्ट्रीमा काम पनि गरिसकेको छु र जुन त्यो मिडियाको एक्सपोजर त्यो सबै अडियन्सहरू चाहिँ मैले फेस गरिसकेँ, त्यसमा मलाई केही पनि नयाँ चाहिँ लागेन।
ओके ओके,
तर अरू भन्दाखेरि कसरी आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्ने भन्ने ठाउँमा चाहिँ म पुगिसकेको थिएन र यो प्लेटफर्ममा आएर चाहिँ मैले त्यो मौका पाएँ।
सही हो। ओके
सो त्यो अनुसारले चाहिँ I'm feel very grateful होइन टु the team.
ओके
र मैले एक्स्ट्रा कुरा चाहिँ मैले त्यस्तो धेरै फिल चाहिँ गरिनँ। That's my answer.
okay. अब यति बेला त त्यो टाइटल जित्नुभन्दा पहिला त उरुषा भण्डारी एउटा उरुषा भण्डारी थियो होइन।
हजुर हजुर
अब उरुषा भण्डारी अर्को कुरा जिम्मेवारी थपिएको छ, तपाईँले नेपाललाई बोक्नु परेको छ, तपाईँले नेपालको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
हो।
हजुर।
सबभन्दा प्राउड भनेको त देशको नागरिक भएको नाताले देशको झन्डा बोकेर, देशको नाम बोकेर त्यहाँ गएर चाहिँ म नेपाली हुँ भनेर एउटा प्राउड फिल गर्ने र हामीलाई पनि प्राउड फिल गराउने काम गर्नुभएको छ नि। अब के गर्नुहुन्छ तपाईँ?
सर, मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि नेपाल भन्दा पनि हामी चाहिँ we are human beings होइन।
okay
हामीले बोर्डर्स मात्रै हेर्नु हुँदैन, हाम्रो ट्रस्ट, हाम्रो यो रिलेसनसिप बिल्डअप हुने हाम्रो बोर्डर्समा मात्रै होइन, आउट अफ the borders पनि हो। किनभने हामी इभल्भिङ एरामा, जुन हामी यो टेक्नोलोजिकल एरामा छौँ, हामी कति सजिलैसँग अरू कम्युनिटिजहरूसँग चाहिँ इङ्गेज गर्न पाउँछौँ।
ओके।
हामीले जस्तै पेन्डेमिक भएको बेला, कोभिड आएको बेला, हाम्रो डिजास्टरहरू आएको बेला कसरी हाम्रो सारा संसारले हाम्रो नेपाललाई हेरिदिनु भयो, कसरी हेल्प गरिदिनु भयो, कन्ट्रिब्युट गरिदिनु भयो, हामीले त्यो पनि मध्यनजर राख्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी चाहिँ बिस्तारै नेपाललाई त रिप्रेजेन्ट गर्ने आफ्नो ठाउँमा चाहिँ हामी ग्लोबली कसरी कन्ट्रिब्युट गर्छौँ, हामीले त्यो विचार पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई। सो मेरो थट भनेको not just to represent Nepal, global citizen भएर हामी कसरी अगाडि बढ्ने र हाम्रो पछिको सन्ततिहरूलाई चाहिँ कसरी आफ्नो सस्टेनेबल इन्भाइरोमेन्ट चाहिँ बाँच्न सजिलो होस्, यो अर्थलाई चाहिँ राम्रोसँग कन्जर्भेसन कसरी गर्ने भन्ने चाहिँ मेरो मेन प्राथमिकता मिस नेपाल र त्यसपछि नेपाल, त्यसपछि ग्लोबल सिटिजन भएर कसरी चाहिँ एउटा राम्रो नागरिक बन्ने भन्ने चाहिँ मेरो सोचाइ छ सर।
तपाईँलाई यस्तो चाहिँ लाग्छ लाग्दैन, मैले अब ठुलो जिम्मेवारी बोक्दैछु, नेपालको झन्डा बोक्दैछु, नेपाल र नेपालीको मन, नेपाल र नेपालीको मनस्थिति सबै बोकेर जाँदैछु, यो एउटा ठुलो भारी हो, यो भारीलाई मैले राम्रोसँगले बोक्नुपर्छ, मैले अलिकति मात्रै बोक्न सकिनँ भने पनि मेरो कारणले गर्दा धेरैको मन दुखी हुनेछ, यो फिल भएको छ कि छैन?
हजुर हो, छ सर, एकदमै त्यो प्रेसर छ आफ्नो ठाउँमा, तर सँगसँगै मसँग त्यो लर्निङ एटिट्युड जुन छ, पोजिटिभिटी जुन छ, मैले चाहिँ गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वास छ।
Okay okay
किनभने I'm a medical student पनि र म एकदमै बुक पढ्न रुचाउने मान्छे, न्युजहरू आउने बित्तिकै के भइरहेछ संसारमा हेरिराख्ने मान्छे चाहिँ म हो।
okay
त्यही भएर मलाई चाहिँ लाग्दैन कि मैले कतै गएर नराम्रो केही बोलिदिन्छु होइन, नराम्रो केही गरिदिन्छु भन्ने चाहिँ मेरो मनमा पटक्कै नै छैन। I have a very positive attitude. मैले जति पनि सिक्छु होइन, I'm not a perfect person, we are not the perfect person.
Of course not.
हामी जति पनि वरिपरि जति कुरा सिक्न पाउँछ हामी त्यो सिकेर नै त्यसलाई अगाडि बढ्ने र आफू मात्रै सक्सेसफुल हुने होइन, संसारको अरू जति पनि पछाडि पिछडिएका मानिसहरू छन् उहाँहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने चाहिँ हाम्रो सोच भयो भने त्यो गल्ती चाहिँ हामी मानिसबाट हुँदै हुँदैन जस्तो लाग्छ।
okay, एकदम सही कुरा।
हजुर।
लुना, मैले यही क्वेसन तपाईँलाई सोधेँ, उरुषालाई सोधेँ क्वेसन। अब तपाईँ एक्लो हुनुहुन्न, साथमा यो 3 करोड नेपाली पनि तपाईँको साथमा छ, प्लस तपाईँले नेपालको नेसनल फ्ल्याग बोकेर जाँदै हुनुहुन्छ, एउटा करोडौँ नेपालीहरूको मन बोकेर जानुहुन्छ, जहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
हो।
यो not a joke, त्यो थोरै भाग्यमानले मात्रै पाउँछ र त्यो थोरै भाग्यमानीमा लुना लुइटेल पनि हुनुभएको छ।
हजुर।
भारी बोक्न कतिको सजिलो भएको छ?
सरी, रेस्पोन्स।
यो त भारी हो, ठुलो भारी हो यो। देश र जनता प्लस देशको झन्डा बोक्नु भनेको त ठुलो कुरा हो त।
हो, सबै हो, सबैभन्दा ठुलो कुरा त्यही नै हो सर।
आहा आहा
आफू जो हो, मेरो रुट्स के हो, म कहाँबाट ओरिजिन भयो भनेकै मेरो देशबाट हो।
आहा,
आफ्नो जननी जन्मभूमि सो भनेर भन्ने लाइन छ नि जुन, त्यो आफ्नो देश आफ्नो स्वर्गभन्दा प्यारो हुन्छ भनेर भनिन्छ नि, त्यो त्यसै भन्नेको होइन।
एकदम। आहा,
त्यही भएर मैले जाँदाखेरि जसरी इन्टरनेसनलमा जान्छु, अब अहिलेसम्म मिस वर्ल्डको कहाँ जाने भनेर लन्डन कि थाइल्यान्ड भनेर अहिलेसम्म फिक्स भएको छैन, तर अब जहाँ फिक्स हुन्छ त्यहाँ जाँदाखेरि त मैले आफू सँगसँगै मैले सबैजनालाई नै मैले रिप्रेजेन्ट गरेर प्रतिनिधित्व गर्नको लागि म एज अ फिगर भएर जाँदैछु।
ओके, छैन।
त्यहाँ जाँदाखेरि मैले सिक्नुपर्ने जति छ, मैले वर्कमा सिक्नुपर्ने, म बाँसुरी बजाउँछु मेरो फ्री भएको टाइममा।
ओके,
सो ट्यालेन्ट राउन्ड हुन्छ, हेड टु हेड च्यालेन्ज हुन्छ, त्यहाँनिर 6वटा जति च्यालेन्ज छ जहाँनिर तपाईँहरूले डिरेक्ट एन्ट्री पाउनुहुन्छ टप 40को लागि मिस वर्ल्डमा चाहिँ। सो त्यो ठाउँमा के के मैले अहिलेदेखि नै तयारी गर्नुपर्छ। मेरो त अब रियल जर्नी त अहिले सुरु भयो।
सुरु भयो।
मेरो त्यतिन्जेलसम्ममा मिस नेपाल जितिन्जेलसम्म त मैले लुना लुइटेल भनेर जितेको थिएँ, अब इन्टरनेसनल जाँदाखेरि त म नेपाल भनेर जान्छु।
ओके,
त्यही भएर मेरो जर्नी त अब सुरु भयो।
एकदम।
त्यही भएर मैले बाहिर गइसकेपछि आफू जो छु जे छु त्यो कुरा चाहिँ मैले आफ्नो अथेन्टिसिटी भनेको चाहिँ समथिङ हामी संसारको जहाँसुकै जाऊँ त्यो चाहिँ चेन्ज नहुने रहेछ। हामी जो छौँ, हामी जे छौँ, हामी देशले नै गर्दा छौँ। किनकि अस्ट्रेलिया मेरो कर्मभूमि थियो भने यो मेरो जन्मभूमि हो।
ओके
सो जन्मभूमिलाई रिप्रेजेन्ट गर्न पाउनु र त्यो सौभाग्य पाउनु धेरै कममा हुन्छ जस्तो हजुरले पनि भन्नुभयो।
ओके, हामी जन्मभूमिको कुरा पनि गरौँला, कर्मभूमिको कुरा पनि गरौँला, तर ठुलो भारी बोक्न तयार हुनुभएको छ, त्यो भारीलाई बिचैमा लगेर नछोड्नु होला। दुवैजनालाई सफलताको शुभकामना है त।
ए हस् डक्टर,
एकदमै धन्यवाद।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन।
एब्सोल्युटली हस्।
अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil, powered by TikTok. मेरो नाम राज श्रेष्ठ, मेरो साथमा हुनुहुन्छ मिस नेपाल वर्ल्ड लुना लुइटेल र मिस नेपाल इन्टरनेसनल उरुषा भण्डारी। अब लुनामा आए, अघिदेखि भन्यौँ हामीले ब्रेकभन्दा अगाडि जन्मभूमि र कर्मभूमि।
हजुर,
तपाईँको जन्मभूमि नेपाल, कर्मभूमि अस्ट्रेलिया।
अस्ट्रेलिया।
8-9 वर्षदेखि अस्ट्रेलियामा बसिराख्नु भएको छ।
हजुर।
यो मिस नेपाल हुनैका लागि नेपाल फर्किया हो, अब आरोप लाग्न थाल्यो तपाईँलाई।
मेरो त नेपाल फर्किने सोच त धेरै पहिलादेखि थियो। मैले कसरी आफ्नो स्किल्सलाई चाहिँ ट्रान्सफरेबल स्किल्स बनाउन सक्छु, त्यो गरेर चाहिँ म नेपाल फर्किन सक्छु भन्ने चाहिँ मैले पहिल्यैदेखि सोच थियो।
ओके
मेरो दाजु पनि 7 वर्ष युएस बसेर उसले 3 वर्ष भयो अरे नेपाल फर्केर आफ्नै व्यवसाय गर्छ अनि युएसकै कम्पनीमा उसले आफ्नो आइटीको काम पनि गर्छ होइन।
ओके
सो त्यो गर्दाखेरि चाहिँ मेरो त्यो सोचमा अब ऊ फर्किसकेपछि, किनकि यो संसारमा मेरो संसार भनेको बाबा मामु हो, उहाँहरूसँग कसरी म नजिक आएर मैले नर्सिङ गरेर मेरो ट्रान्सफरेबल स्किल्स के के छ त्यो गर्नको लागि चाहिँ मैले नेपालमा आएर मैले त्यही भएर मास्टर्स इन पब्लिक हेल्थ पनि गर्न थालेँ।
ओके।
मेरो यो सोच regardless of Miss Nepal, Miss Nepal हुनु नहुनु आफ्नो ठाउँमा छ, तर रिगार्डलेस मेरो नेपाल सधैँलाई फर्किने भन्ने मेरो सोच त गएको इमिग्रेसन।
तर सुनेको कुरा क्या, लुना लुइटेल त अस्ट्रेलियाको पिआर लिएको मान्छे हो अरे नि त,
हजुर सर, पिआर लिएको भनेको अब सिटिजनसिप लिएको होइन। मेरो नागरिकता र मेरो पासपोर्ट आजको दिनसम्म पनि नेपाली छ।
होइन? एकदम।
मैले पासपोर्ट अस्ट्रेलियन लिनको लागि 3 वर्ष अगाडि म एलिजिबल थिएँ, मेरो क्राइटेरिया सबै मिट भएको थियो 3 वर्ष अगाडि। तर मेरो पासपोर्ट यो पालि डिसेम्बरमा एक्सपायर हुने भएर म नेपाल नै हाम फाल्दै आएँ मेरो पासपोर्टलाई रिन्यू गर्नको लागि। त्यही भएर मेरो लागि मोह अस्ट्रेलियाको मोह भएको थियो भने 3 वर्ष अगाडि म अहिलेसम्मको I have been fortunate to travel to 9 different countries. मैले अस्ट्रेलियन पासपोर्ट लिएको थियो भने मेरो इमिग्रेसनमा जति छिटो ती अन अराइभल भिजा लाग्थ्यो, नेपाली पासपोर्ट लिएर मैले महिनौ महिना भिजालाई पर्खिनु पर्ने, मलाई झन्झट पनि गर्नुपर्ने जरुरी थिएन। त्यही भएर आफ्नो पासपोर्ट भनेको मेरो लागि सबैभन्दा ठुलो एसेट भनेको मेरो लागि नेपाली पासपोर्ट हो। त्यही भएर पिआर लिनु भनेको आफ्नो सहज कति धेरै थोकको लागि सहजता हुन्छ। जस्तो मैले मास्टर्स इन पब्लिक हेल्थ पढ्नको लागि पनि युनिभर्सिटी इन सिडनी त्यो उसको कोर्सको फी नै लगभग 50-60 हजार डलर छ एक वर्षको। तर मैले पिआर भइसकेपछि मैले पढ्नको लागि सहजता हुनेदेखि लिएर त्यसको प्राइस लाइक 1/3मै घट्ने भएर धेरै थोकमा आफूलाई बेनिफिट हुनेदेखि लिएर हेल्थ केयरदेखि लिएर धेरै थोकको सुविधा हुने, प्लस रिन्यू गर्न मिल्ने कुरा हो। यो भनेको मैले आज एकचोटि लिएपछि म जिन्दगीभर अस्ट्रेलियाकै म स्थायी बासिन्दा भएँ भन्ने पनि होइन, हामी स्थायी बासिन्दा।
तर मलाई चाहिँ के लाग्छ भने नि, तपाईँ 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना पछि त तपाईँ अस्ट्रेलिया जानुहुन्छ, नेपालबाट जानुहुन्छ। 3 महिना, 4 महिना, 5 महिना, 6 महिना अगाडि मात्र तपाईँ नेपाल आउनुभएको हो, होइन?
हजुर
यो अवस्थामा म एज अ नर्मल अडियन्स भनौँ, एउटा साधारण नेपालीले के भन्छ भन्दा यति बेला मलाई दुईजनामा कम्पेयर गर्यो भने जसरी मलाई उरुषा त बाहिर जानुभएको होइन नि त, होइन?
हो
उरुषाप्रति जुन एउटा प्राउड फिल हुन्छ नि, उरुषा यहीँ बसिरहेछ, स्ट्रगल गरिरहेछ, मोडलिङ गरिरहेछ, यतै काम गरिरहेछ, जुन प्राउड फिल हुन्छ नि, मलाई मिस नेपाल लुनाप्रति त प्राउड फिल हुँदैन, किनभने लुना त केही दिनपछि त हामीबाट टाढा जान्छ, ऊ त अस्ट्रेलियामा गएर आफ्नो पढाइलाई लाग्ला, के के गर्ला के के गर्ला हुन्छ, होइन र?
सर, मलाई के लाग्छ भने मेरो एडभोकेसी पनि, मेरो पर्पस ब्युटी विथ पर्पस विभागको प्रोजेक्ट पनि मेरो के थियो भने लर्न अर्न र रिटर्न थियो।
Okay okay
त्यो भनेको बाहिर गएको विदेशीहरू जस्तो युथ हामी सबैजना बाहिर गयौँ, हामीले त्यहाँ गएर धेरै थोक सिक्यौँ, त्यहाँको एजुकेसन सिक्यौँ, मान्छे चिन्यौँ, त्यहाँ धेरै आफ्नो एक्सपिरियन्सहरू पनि हामीले कमायौँ, हामीले अर्न गऱ्यौँ, हाम्रो रिसोर्सेसहरू पनि कमायौँ।
okay
तर स्वदेशमै फर्केर रिइन्भेस्ट गर्ने भनेको नै मेरो मेन ब्युटी विथ पर्पसको प्रोजेक्ट नै त्यही हो।
okay
हामीले अस्ट्रेलियामा गएर गफ गर्दाखेरि हाम्रो टेबल टक्स भनेकै नेपालको पोलिटिक्स, नेपालको सिस्टम, नेपालमा कसरी के गर्न सकिन्छ भने धेरैको टेबल टक्स नै कसरी नेपाल फर्किने, बाध्यताले कि केले गर्दाखेरि धेरैजना अस्ट्रेलियामा बस्नुभएको छ, not by choice. कतिजना चाहिँ बाई चोइस पनि हो, तर majority not by choice, because यहाँ फिर्ता आए पनि यहाँ के छ त मैले गर्न सक्ने भन्ने। मेरो लागि चाहिँ म एक्लैले गर्न सकेर यत्रो प्लेटफर्ममा क्रिएट गर्न सक्छु भनेको होइन, तर मिस नेपाल यस्तो प्लेटफर्ममा हिडन ट्रेजरले हामीलाई यस्तो प्लेटफर्म दिनुभएको छ where I can amplify my voice. त्यही भएर मैले लर्न, अर्न एन्ड रिटर्न भनेको विदेशमा जाँदैमा नराम्रो होइन, गलत होइन, तर पलायन हुने गरी जानु चाहिँ भएन, किनकि फिर्ता आएर आफूले सिकेको स्किल्स त रिइन्भेस्ट त गर्नु पऱ्यो नि त नेपालमा। नेपाल आफैमा पर्फेक्ट छैन, तर सबै मान्छे नै छोडेर गयो भने त नेपाल त सधैँ रित्तो भयो नि त।
ओके
इमिग्रेसन एभ्रिडे जाने हो भने हजारौँ मान्छे हुन्छन् भिड लागेको। हामीले इभन टिआइए जाँदाखेरि एकदमै दर्दनायक स्थिति छ त्यहाँ जाँदाखेरि। त्यहाँबाट तर फर्केर आउने मान्छेहरू कतिजना अनफोर्चुनेटली लास्टमा सबमा फर्केर आउनुहुन्छ, कतिजना इन पर्सन फर्केर आउनुहुन्छ। त्यो आफ्नो एकदमै स्याड रियालिटी छ। अनि हामी रेमिटेन्समा 27% डिपेन्डेन्ट भएको कन्ट्री पनि हामी एकदमै प्राउडली भन्छौँ। यहीँ हामीले रोजगार उत्पादन गर्न सक्यौँ भने त मान्छेलाई त बाध्यता त हुँदैन नि त बाहिर जानको लागि। त्यसको लागि ग्रासरुटदेखि चेन्ज गर्न धेरै थोक जरुरी छ। तर मैले आफैले म विदेश गएँ, म बाहिर गएँ, त्यही भएर म लेस नेपाली होइन, म उरुषाभन्दा लेस नेपाली छुइनँ।
ओके, म यति बेला टक्क कुरा काटेर यो भनौँ उरुषा, मैले उरुषा र लुनालाई छुट्याएँ।
मैले मेरो
लुना अस्ट्रेलियामा पढिरहेछ, काम गरिरहेछ, उरुषा यहीँ काम गरिरहेछ, मैले छुट्याएँ, मैले पाप गरेको छु यति बेला। र मैले यति भन्न सक्छु, छातीमा हात राखेर म भन्न सक्छु क्यामेरामा हेरेर, लुना अहिले अस्ट्रेलियामा स्ट्रगल गरिरहेको छ, केही समयपछि लुना नेपाल फर्किन्छ र नेपाल र नेपालीको काम गर्छ र जुन किसिमको मिस नेपाल वर्ल्डको जिम्मेवारी पाएको छ मजाले निभाउँछ।
एब्सोल्युटली
मैले यस्तो गरेर भन्न सक्छु?
भन्न सक्नुहुन्छ सर, दुईचोटि आँखा नझिम्काइकन भन्न सक्नुहुन्छ।
ओके,
म हजुरले पाप गरेको पनि भन्दिनँ, किनकि हरेक मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ।
आहा आहा, ओके।
अनि मेरो काम भनेको त्यो क्ल्यारिफाई गर्ने, आफूले मेरो सोचबाट भन्ने कुरा हो।
जन्मभूमि नेपाल अथवा कर्मभूमि अस्ट्रेलिया मध्ये एउटा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
नेपाल।
नेपाल।
म जो छु सर, मेरो आइडेन्टिटी जे छ त्यो नेपाली नै भएर छ।
ओके,
सुरुमा त म नेपाली हो र म अरू थोकको हो, त्यही भएर मेरो आइडेन्टिटी जे छ, म जो छु, मेरो कल्चर जुन छु कि मैले जुन संस्कार सानैदेखि बाबा मामुबाट पाएँ, मैले त नेपाली पेरेन्ट्सबाट त्यो संस्कार पाएको छु नि त।
हो नि, हो नि,
एज एन इन्डिभिजुअल म जस्तो छु, जसरी सेप भएको छु, त्यो त म नेपालले गर्दा भएको छु नि त।
सही हो, सही हो, एकदम
हो, त्यही भएर मेरो लागि अस्ट्रेलिया र नेपाल भन्ने कहिले क्वेसनै छैन, आँखा चिम्लेर नेपाल हो।
क्वेसनै छैन। मैले उरुसालाई सोधेँ कि पछिल्लो समयमा मिस नेपालहरू आइराख्नु भएको छ, भइरहेको छ होइन, पछिल्लो समय केही मिस नेपाललाई हेर्दाखेरि नि जो बाहिर बसेर पढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँहरू नेपाल आउनुहुन्छ, मिस नेपालमा भाग लिनुहुन्छ, जित्नुहुन्छ, यो एउटा प्लस पोइन्ट पनि हो।
हजुर हजुर।
विदेशमा गएको उहाँहरू आउनुहुन्छ, आफ्नै देशलाई के गरौँ भन्नुहुन्छ। तर यहाँ अर्को आरोप चाहिँ के लाग्छ भने उहाँहरू बाहिर हुनुहुन्छ, उहाँलाई बोलाउँछ, यहाँनिर आउँछ, मिस नेपाल बनाउँछ, बाहिर विदेशमा चाहिँ इन्टरनेसनल पेजेन्टमा चाहिँ पार्टिसिपेट गर्नलाई सजिलो हुन्छ, त्यही भएर उहाँलाई बोलाएर मिस नेपाल बनाइन्छ, हामीले सुन्छौँ नि है, यस्तो कुरा सुनेको छ। तपाईँलाई कस्तो लाग्छ?
सर, यो रुमर्सहरू त के के सुन्नुमा आउँछ, सुन्नमा आउँछ। अब त्यो चाहिँ मैले जति पनि अहिले हिडन ट्रेजरसँग मिलेर काम गरेँ, उहाँहरू एकदमै ट्रान्सप्यारेन्ट हुनुहुन्छ।
आहा आहा, ओके
जसरी मान्छेहरू पलायन हुन्छन्, विदेश पलायन हुन्छन्, ब्रेन ड्रेन भन्ने एउटा छ नि हाम्रो देशमा, यो भनेको हाम्रो पोलिटिकल सिस्टममा चाहिँ इन्सर्टेन्टी, ट्रस्ट बिल्ड नभएर, किनभने ट्रान्सप्यारेन्सी छैन नि त हाम्रो पोलिटिकल सिस्टममा।
ओके
तर हाम्रो हिडन ट्रेजर यस्तो इभल्भ छ अहिले हाम्रो, लाइक म त उहाँहरू हेड अफ डिरेक्टर्सलाई चाहिँ फेमिनिस्ट नै भन्छु क्या।
ओके
फेमिनिस्ट भनेको वुमनहरूलाई अझै एम्पावर गरेर, लाइक मेल र वुमन इक्वल भन्दा पनि they are talking about equity, कसरी सबैले चाहिँ आफ्नो पाउनुपर्ने अधिकार चाहिँ पाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले सुरुबाट काम गर्नु पाएको भएको चाहिँ मैले देखेँ। कति आन्दोलन भएको थियो रोक्ने, तर उहाँहरूले रोक्न दिनु भएन, किनभने उहाँहरूको भिजन थियो नि त होइन।
ओके
त्यही अनुसार चाहिँ मैले कुनै पनि त्यस्तो रुमर्सहरू चाहिँ सही हो भनेर चाहिँ म भन्दै भन्दिनँ, किनभने मैले उहाँहरूसँग क्लोजली काम गरेँ, उहाँहरूको इन्टेन्सन, उहाँहरूको भिजन मैले बुझिसकेँ।
ओके
त्यही भएर I can clearly and confidently say that यो रुमर्सहरू चाहिँ सही होइन।
ओके,
तर जसरी लुना चाहिँ बाहिरबाट आउनुभयो, उहाँले केही गर्छु नेपालको लागि भनेर आउनुभयो, त्यसरी हाम्रो महिलाहरू कतिजना बाहिर जानुभएको छ।
एकदम एकदम
म पनि एउटा मेडिकल स्टुडेन्ट हो।
यसरी पनि बुझाउन, जसरी लुना अहिले फर्किरहेको छ नेपालमा केही गर्छु भनेर, लुनाबाट धेरै इन्सपायर होस् न होइन, विदेशमा बसेर आफ्नो काम
हजुर हजुर, डेफिनेटली
हो
गरिरहेको मान्छेहरू होइन, लुना त नेपालमा आएर गर्नु सक्छ भने हामी किन सक्दैनौँ भनेर त्यो एउटा
डेफिनेटली सर, चाहिन्छ पनि
सर, मेरो इभन हो, मेरो इभन
आओस् न होइन, त्यो होस् न।
सर, चाहिन्छ पनि त्यो कुरा,
हो।
ओके,
किनभने हामी नेपाली भनेको we are more over traditional education, traditional तरिकाबाट गइरहेको छौँ। हामीलाई इभल्भ हुनलाई अझै टाइम छ। तर उहाँहरू विदेशबाट पढे लेखेर आएपछि, सिपकला सिकेर आएपछि, जसरी हाम्रो अहिले कन्ट्रीमा पठाओ, इनड्राइभ, मोबाइल ब्याङ्किङ, उपाय, कार्गो गर्ने जुन एउटा वेयर हाउसको एउटा जुन सम्भावना बढिरहेको छ नि, त्यो अझै पनि सम्भावना बढ्छ।
सही कुरा।
हामी टेक्नोलोजिकल हिसाबले अझै पनि अगाडि बढ्छौँ।
यसरी बुझौँ होइन, लुना नेपालमा आएर मिस नेपाल भयो, हाम्रो लागि प्राउड फिल।
हजुर
अब लुनाबाट के अरू नेपाली दिदीबहिनीहरूले दाजुभाइहरूले पनि सिकेको नि होइन, के सिक्नु पऱ्यो भन्दा उहाँहरू बाहिर स्ट्रगल गरिराख्नु भएको छ, फाइनल्ली हाम्रो गोल भनेको नेपाल नै हो भन्ने
हजुर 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 हो।
सर, मलाई लाइक लिटरली मिस नेपाल जितिसकेपछि मेरो इन्स्टाग्राममा I was flooded with messages, more than 1000, and सबैलाई म thank you भन्न चाहन्छु।
हुन्छ नि त होइन?
मैले कसैलाई रिप्लाई गर्न त्यस्तो धेरै पाएको छैन अनफोर्चुनेटली, तर मलाई यति धेरैजनाले म पनि बाहिर बसेको छु, मलाई पनि धेरै आउन मन छ बाहिरबाट, नेपाल कसरी फर्क्यौँ भनेर म पनि हेर्दैछु भनेर मलाई त्यो मेसेजेस यति धेरैजनाले गर्नुभयो।
ओके,
म आफै मेरो लागि सबैभन्दा बिगेस्ट अकम्प्लिसमेन्ट क्राउनभन्दा पनि ठुलो त्यो थियो, जसरी उहाँहरूले भन्नुभयो म अब नेपाल फर्किन चाहन्छु, बाटो के छ, उपाय के छ भनेर उहाँहरूले भन्नुभयो, मेरो यो सिपमा छ, म कसरी यसलाई रिइन्भेस्ट गर्न सक्छु भनेर।
वाह,
कति मान्छे फिजिकली आउन नसके पनि that's fine, आफ्नो बाध्यता होला, आफ्नो सर्कमस्टान्सेस होला, तर आफ्नो स्किल्स, आफ्नो रिसोर्सेस त यहाँ रिइन्भेस्ट गर्न सकिन्छ नि त, धेरै उपाय छ। When there is a will, there is a way. त्यही भएर त्यो देख्दाखेरि चाहिँ मेरो लागि ठुलो अकम्प्लिसमेन्ट थियो त्यो मेसेज देख्दाखेरि।
एकदम एकदम राम्रो कुरा। र तपाईँले यहाँ म यो गर्छु यो गर्छु यो गर्छु भनेर भन्नुहुन्छ नि होइन, मिस नेपाल भएपछि त्यो अलिअलि गफ पनि आउँछ, अलिअलि रियालिटी पनि हुन्छ होइन, अलिअलि आउँछ क्या त्यो होइन।
आउँदैन सर।
अब एउटा कुरा थप्नु होला, के थप्नु होला तपाईँले जो भने जो विदेशमा बसेर स्ट्रगल गरिराख्नु भएको छ उहाँ बसेका दिदीबहिनी दाजुभाइहरूलाई पनि नेपालमा ल्याएर केही गराऊ भन्ने किसिमको कुरा पनि गर्छु भनेर थप्नु होला, त्यो एउटा तपाईँको सफलता हुनसक्छ होइन?
हो, त्यो एब्सोल्युटली सर, एब्सोल्युटली हो।
ओके ओके लुना, अब मेरो लागि त लुना उरुषा सबै एउटै हो, तर भन्दा पनि मैले Miss Nepal world, Miss Nepal international, Miss Nepal earth भनिरहेको छु नि होइन। लुना लुइटेलमा नि त्यस्तो के कुरा थियो, तिनवटा कुरा होइन, ताकि आज मैले मिस नेपाल वर्ल्डको रूपमा कुरा गर्न पाइरहेको छु।
I don't know उहाँहरूले के देख्नुभयो ममा, तर होइन उहाँहरूले
आफ्नो कुरा भन्ने अरूले त देखेर मिस नेपाल वर्ल्ड बनाइसक्यो त, अरूको कुरा कहाँ भन्ने हो त?
होइन हो, तर मैले आफूले आफैमा मैले फिल गरेको भनेको चाहिँ
तिनवटा यो चाहिँ मसँग थियो रहेछ दाइ, अनि म मिस नेपाल वर्ल्ड भएँ भन्ने हुन्छ नि होइन, के चाहिँ छ?
मेन भनेको रेजिलियन्ट हो सर। मैले 17 वर्षको उमेरमा अस्ट्रेलिया गएर धेरै थोक देखेँ, धेरै हार्डसिप पनि गरेँ, तर I was fortunate कि म 18 नपुगुन्जेलसम्म अस्ट्रेलियन फ्यामिलीसँग बसेँ।
ओके
त्यसपछि मेरो काका काकीसँग बस्न पाएँ।
बसेँ।
मैले रेन्ट ग्रोसरिज केही नतिरिकन पढाइमा मात्रै फोकस गरेर मैले जसरी त्यो सौभाग्य पाएँ धेरै कमले पाउनुभयो। त्यही भएर मेरो लागि खानको लागि रुफ थियो, लाइक खानको लागि फुड थियो, roof, I had a roof on under my head होइन, I had a clothes to wear. त्यही भएर मेरो लागि बेसिक नेसेसिटीको लागि 3-4 वर्षसम्म मैले कहिले स्ट्रगल गरिनँ। तर त्यो दौरानमा मैले काम नगरेको केही पनि थिएन, मप गरिनँ कि भाँडा माझिनँ कि टोइलेट क्लिन गरिनँ कि काम नगरेको केही पनि थिएन, त्यस्तो सबै नै काम गर्थेँ म, जे पाउँथेँ काम गर्थेँ। मेरो काकीले
तपाईँले अस्ट्रेलियामा रहँदा सबभन्दा दुःख गरेको कुरा चाहिँ के हो? मैले यो चाहिँ मलाई नेपालमा कहिल्यै पनि गर्न मन लागेन, त्यो चाहिँ मैले गरेँ,
मैले मासु काट्ने काम सर, मैले मरेको कुखुरालाई त्यो यस्तो छातीमा छिरेर उनीहरूको त्यो के के भित्रको इन्टेस्टाइनहरू निकालेर के के गर्नुपर्ने एउटा काम थियो होल चिकनलाई।
त्यो गरेँ।
त्यो गर्दाखेरि चाहिँ मैले कहाँबाट यो यहाँ पुगेछु म यो ठाउँमा यस्तो काम गर्न प्रभु भनेर, प्लस म भेजिटेरियन भएको अहिले त लगभग 15-16 वर्षै भइसक्यो, तर त्यतिखेरको टाइममा लगभग 10 वर्ष जति भएको थियो होला।
ओके, पछुतो भएको थियो त्यो बेला त्यो कुखुरा काट्दाखेरि चाहिँ बेकारै अस्ट्रेलिया आएछ भनेर?
धेरै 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 सर। मलाई त्यतिखेर अब मैले मामबाबाले सुनाएको पनि थिइनँ, किनकि मैले मामबाबाले सुनाएको थिएँ भने मलाई त्यो काम नगर भनेर नै धेरै गर्नुहुन्थ्यो।
ओके,
एउटै टेबलमा माछा मासु राखेर खाना त मलाई दिङदिङ लाग्ने मान्छे, अब त्यहीँ हात हालेर काट्दैछु भनेपछि त मामबाबाको मन धेरै रुन्थ्यो।
कति हुनुहुन्थ्यो होला है?
अनि त्यही भएर पछि मैले मामुलाई भन्दाखेरि त मामुले मलाई रुँदै नै फोन गर्नुभयो, यो काम छोड, बरु जसरी हुन्छ हामी यहाँबाट पैसा पठाउँछौँ, तिमी त्यो काम छोड भनेर भनेपछि मैले 2 हप्ता त्यो काम गरिसकेपछि मैले आफैले गर्न नसकेर छोडेँ। सो एउटा भनेको अरू मैले सर टोइलेट सफा गरिनँ कि, भाँडा माझिनँ कि, मप गरिनँ कि, मलाई हङ्ग्री ज्याक्समा म्यानेजर हुँदाखेरि मान्छेलाई कोक मुखमा फाल्दैनन् कि, आइसक्रिम मलाई फाल्दैनन् कि मुखमा, मैले त्यो हुँदाखेरि पनि thank you भनेर अब गएर आफूलाई क्लिन गरिनँ कि।
अरू के गर्नुभयो त्यहाँ? ओके, आहा आहा,
सो त्यो नगरेको काम केही पनि छैन अस्ट्रेलियामा पुगिसकेर। त्यही भएर I think यो गर्दाखेरि चाहिँ यति एम्पेथेटिक बनाउँदो रहेछ कि जस्तो काम कसैले एकदम दुःख गरेर यहाँ बढाउँदै हुनुहुन्छ र म यसै बसेको छु भने गएर बढाउन सहयोग गऱ्यो भने बरु त्यो काम छिटो त सकिन्छ भन्नेतिर लागिँदो रहेछ होइन, त्यो छिटो काम सकाम भन्ने कन्सेप्टले।
है, ओके, आहा आहा,
त्यही भएर I think त्यसले चाहिँ म एकदम रेजिलियन्ट बनाएको छ।
ओके
अर्को भनेको कन्फिडेन्स होला। मैले आफूले आफैमा चाहिँ म जे छु, I'm becoming a better version of myself every single day.
ओके
आफ्नो 100% दिएर मैले जे गर्दैछु त्यसमा मेरो तन मन धन दिएर गर्दैछु। त्यही भएर मैले जस्तो सुकै आउटकम आए पनि मलाई मतलब छैन, क्राउन जितौँ नजितौँ, तर मैले आफैमा जितिसकेँ, मैले आफ्नो 100% दिएको छु, योभन्दा धेरै दिने ठाउँ छैन मेरो भन्ने मैले जसरी पर्फर्म गरेँ त्यो हरेक 45 डेजसम्ममा एभ्री डेमा मैले कहीँ पनि ला मैले यस्तो भनेको हुन्थ्यो भने मलाई कहिले खडक भएन। सो त्यो कन्फिडेन्स चाहिँ I think आफूमा आफैमा भयो। अनि अर्को भनेको चाहिँ अलिकति स्पिरिचुअलिटी र राधे राधेको इन्क्लिनेसन पनि होला। अब हामी we come from a very spiritual family, अनि भजन कीर्तन गर्ने सानैदेखि बाँसुरी पनि बजाउँछु म, अनि सायद त्यसले पनि मलाई धेरै साहस र हिम्मत दिन्थ्यो।
okay. भजन गाउन आउँछ?
भजन म त्यस्तो स्वर चाहिँ राम्रो छैन अनफोर्चुनेटली सर।
सुन्नु न, एउटा भजन सुन्नु न त आज। मिस नेपाल वर्ल्डले भजन गाएको पनि सुन्नु नि त, यो नयाँ अचम्म सुन्नु होला।
आरती प्रीतम प्यारी की बनवारी मनवारी की। Thank you.
वाह वाह है, यो चाहिँ मजा आयो, खुसी लाग्यो।
Lovely.
यहाँले दुःख पनि सेयर गर्नुभयो। आज हामीले यो लाखौँ करोडौँ दर्शकमा आज हामीले सुख पनि सेयर गरिरहेका छौँ, खुसी लाग्यो।
हजुर
समयको लागि धन्यवाद। अब मलाई एउटा कुरा सोध्नु मन लाग्छ के भन्दा, तपाईँसँग नाम पनि थियो, तपाईँसँग दाम पनि थियो, तपाईँको राम्रो फ्यामिलीको मान्छे, अस्ट्रेलियासम्म बाबा मम्मीले पैसा खर्च गरेर पठाउनु भनेको दाम पनि राम्रै भएको फ्यामिली हो, त्यहाँ स्ट्रगल गरेर एक किसिमको इस्टाब्लिस पनि भइराख्नु भएको थियो तपाईँ आफै पनि होइन।
हजुर।
तपाईँलाई मिस नेपालको ट्याग चाहिँ किन चाहियो?
सर, I think 2022मा मैले जब प्रियङ्का रानी जोशी म्यामलाई देखेँ, मैले त्यो देख्दाखेरि चाहिँ के भित्र स्पार्क भयो मलाई आफैलाई थाहा छैन, तर त्यो स्पार्क भएपछि चाहिँ मलाई पनि जान मन छ।
ओके,
अनि मैले मिस टिन प्लस टूमा पनि 2015मा पार्ट लिएको थिएँ, तर त्यो पनि साथीहरूको रमाइलो रमाइलोमै पार्ट लिएर सक्यो त्यो कम्पिटिसन पनि होइन।
आहा आहा, ओके, आहा,
सो त्यतिखेर मिस नेपालमा चाहिँ अब म आउँछु, एक न एकचोटि म आउँछु भने त्यतिखेर मलाई त्यो सोच बसेको थियो। अनि प्लस मिस नेपाल यस्तो प्लेटफर्म हो जहाँ you can hear voice amplify हुन धेरै मद्दत गर्छ मिस नेपालले।
एकदम एकदम एकदम
हिडन ट्रेजरको टिम, हाम्रो बोर्ड अफ डिरेक्टर्स, हाम्रो एमपी सिस्टर्स जसले यति मिहिनेत गरेर यो प्लेटफर्म क्रिएट गर्नुभएको छ, हामी सबैजनाको लागि त्यो त हाम्रो ग्रो गर्ने प्लेटफर्म हो।
यस्तो राम्रो, आहा,
त्यही भएर I think मिस नेपाल चाहिँ मलाई त्यसैले आफ्नो मेन भनेको क्राउन भन्दा पनि आफ्नो पर्पजको लागि चाहिँ म आएको थिएँ, लर्न अर्न रिटर्न भनेर।
सही कुरा, एकदम सही कुरा। यसको एन्सर मसँग चाहिँ के छ थाहा छ? किन मिस नेपाल क्राउन चाहियो, किन चाहियो भन्दा नि, तपाईँ मिस नेपालको भएकोले नि मैले गफ गरेँ नि, नत्र कहाँ पाउँथेँ त मैले, होइन होइन र?
Lucky you.
कहाँ को को होइन त, लुना भनेको को को।
हो,
आज त्यही मिस नेपाल भएको कारणले गर्दा त मैले लुनासँग यसरी कुरा गर्न मौका पाएको छु नि। मैले तपाईँलाई पनि सोधेँ, तपाईँसँग त्यस्तो तिनवटा कुरा के थियो ताकि आज मैले मिस नेपाल इन्टरनेसनल भनेर कुरा गर्न पाएको छु।
हजुर हजुर, thank you so much for that. म चाहिँ मेरो तिनवटा कुरा भनेको, number 1 is discipline, number 2 is hard work, अनि number 3 change making concept and strong mindset.
okay, आहा,
Discipline किन भन्न चाहन्छु भन्दाखेरि म सुदूरपश्चिम अछामबाट, मेरो बुवा आमाले चाहिँ जस एकदमै स्ट्रगल गर्नुभएको छ, उहाँहरू पहाडबाट झरेर काठमाडौँ आएर आफ्नो छोराछोरीको लागि केही गर्छु भन्ने एउटा भिजन जुन लिएर आउनुभएको थियो र एउटा कोठाबाट जसरी टिकाथलीमा मेरो बुवा आमाले चाहिँ घर बनाउनु भयो विथ अल that determination होइन।
ओके, आहा,
त्यो सानैदेखि मेरो बुवा आमाले कति मिहिनेत गर्नुभएको छ। मेरो बुवा चाहिँ सरकारी जागिर पनि हो र मेरो आमाले चाहिँ भर्सटाइल जब्सहरू गरेर चाहिँ हामीलाई स्कुलदेखि नै पाल्नु भएको हो। सो लाइक हाम्रो ग्रान्ड प्यारेन्ट्स, हाम्रो पुर्ख्यौली सम्पत्ति भन्दा पनि जसरी आफ्नो मेरो मम्मी बाबाले चाहिँ स्ट्रगल गरेर हामीलाई राम्रो स्कुल, राम्रो कलेज, राम्रो फेसिलिटिजमा जुन हामीलाई चाहिँ हुर्काउनु भयो र गुड एजुकेसन र मेन भनेको चाहिँ संस्कार, संस्कार as in like ethics principle के हो, जो not just religion, हामी कास्ट यो धर्मको यो भन्दा पनि हाम्रो मेन डिसिप्लिन र हाम्रो एथिक्स प्रिन्सिपल चाहिँ लाइफमा के हुनुपर्छ भनेर जुन हिसाबले हामीलाई हुर्काउनु भयो, त्यसले मलाई एकदमै नै डिसिप्लिन बनायो। त्यसको लागि चाहिँ म मम्मी बाबालाई नै ठुलो एकदमै आभारी छु उहाँहरूप्रति होइन।
ओके, ओके,
डिसिप्लिन भन्दा भन्दै मैले चाहिँ मिस नेपालले पनि मलाई अर्को डिसिप्लिन बनाएको कारण भनेको जसरी उहाँ महिलाहरू चाहिँ एउटा डक्टर भएर पनि, एउटा फेसन मोडल भएर पनि आफूलाई जसरी नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो नि, त्यसले चाहिँ मलाई अर्को एउटा हिम्मत दियो क्या।
सही हो।
मैले पनि एउटा समाजमा केही गर्नुपर्छ भनेर मेरो डक्टर बन्ने उद्देश्य मेरो बच्चाबाट नै भयो अनि सँगसँगै मैले पुरा पनि गरेँ। म अहिले डेन्टल स्टुडेन्ट, अहिले फाइनल इयर पनि सकाएँ।
ओके,
सो मेरो डिसिप्लिनरी एरिया चाहिँ एकदम विभिन्न ठाउँबाट चाहिँ मैले अक्युमुलेट गर्न पाएँ। हजुर हजुर।
एकदमै राम्रो कुरा। मैले चाहिँ हिडन ट्रेजर टिमलाई एउटा कुरो भनौँ, यस्तो हेरेर म के भन्छ, हिडन ट्रेजर टिम तपाईँले मिस नेपाल वर्ल्ड र मिस नेपाल इन्टरनेसनल राम्रो पाउनु भएको छ, तपाईँहरूलाई पनि बधाई छ। अब खुसी लाग्यो, रमाइलो कुरा गरेँ। अब Personal कुरा गर्नु पाउँछु होइन?
thank you.
कोबाट सुरु गरौँ? ओके, सिङ्गल कि मिङ्गल?
हजुरको चोइस। पार्डन?
विथ पर्मिसन, तपाईँ सिङ्गल कि मिङ्गल?
छुइनँ, म आफैसँगको रिलेसनसिप आफैसँग छ, म सिङ्गल छु।
त्यति भनिराख्दा बिचरा म भन्न लाग्दैन, त्यो बिचरा म भन्न लाग्छ कि मैले आज रातदाईलाई मजाले झुक्याइदिएँ भन्ने लाग्छ।
नो, होइन सर, I think like जे कुरामा जस्तो आफ्नो 100% दिन सकिने, रिलेसनसिपको पनि आफ्नो टाइम हुन्छ, तर त्यो अहिले सायद यो टाइम अब होपफुली सुन, तर
ओके, कहिले आउँछ? अहिलेसम्म कसैसँग रिलेसनमा बसिएन कि बसेर ब्रेक भएर अहिले म सिङ्गल छु भनेर गफतिर आयो?
No comment on that.
के हो त्यो, त्यसलाई क्लियर गर्नु न। नो कमेन्ट भन्दै मैले दुईवटा बुझ्छु। म रिलेसनमा छु, म योभन्दा बढी बोल्न चाहन्न, नो कमेन्ट। म रिलेसनमा थिएँ, मेरो ब्रेक भइसकेको छ, अहिले म सिङ्गल छु, बाँकी नो कमेन्ट। दुईटामा कुन चाहिँ चाहिँ हो?
I think अब रिलेसनसिप लाइफमा सबैजनाको नै कुनै न कुनै एजमा कुनै न कुनैमा भइरहन्छ, तर I think हरेक त्यो जति पास्ट रिलेसनसिप जेसुकै हुन्थ्यो, फ्रेन्डसिप हो या रिलेसनसिप हो, जुनसुकैमा पनि धेरै लर्निङ अपर्च्युनिटी भएको थियो।
हुन्छ। ओके,
तर अहिलेको लागि चाहिँ I'm focusing on myself, I'm becoming a better version of myself, किनकि यो इन्टरनेसनल लेभलमा जाँदाखेरि नेपाल भनेर जसरी मैले रिप्रेजेन्ट गर्नुपर्छ त्यसमा मेरो 100% टाइम चाहिन्छ र त्यो टाइम फर्चुनेटली, अब फर्चुनेटली हो, फर्चुनेटली आम हुन्छ नि, I have got that time with me that I do not have anyone हुन्छ नि गफ गरेर उयो गर्नको लागि चाहिँ।
फुर्सद छैन होइन, यही होइन, फुर्सद छैन। ओके, अब मिस नेपाल भइसकेपछि त धेरैले मन पराउँछ कि टिभीहरू, कस्तो राम्रो छ यहाँ, यो मेरो गर्लफ्रेन्ड बनाउनु पायो भन्थ्यो, मेरो वाइफ बनाउनु पायो भन्ने हुन्थ्यो भन्ने सबैको हुन्छ नि होइन।
सो
बाबा मम्मीले चाहिँ नि कस्तो प्रकारको ज्वाइँलाई अपेक्षा गर्यो भने पुरा हुन्छ होला?
मलाई सर कहिले पनि अनुहारले अट्र्याक्ट गरेन। मलाई कहिले पनि सानोदेखि ऊ अग्लो होस् या मभन्दा होचो होस् या कालो होस् या गोरो होस्, मोटो होस् या unhealthy, it doesn't matter, as long as उसको भित्रको एथिक्स, भ्याल्युज र जब बाबा मामुलाई गर्ने एउटा संस्कार, उसको एउटा सत्कार छ बाबा मामुप्रति, त्यो कुरा र उसको भित्र चाहिँ एउटा भिजन हुनु पऱ्यो कि फायर बल्नु पऱ्यो कि।
okay, त्यस्तो मान्छे पाइयो?
त्यो अहिलेसम्म खोजेको छुइनँ सर, खोजेको छुइनँ।
खोजेको छैन।
अहिले म आफूमा नै त्यो फोकस गरिरहेको छु, आफूले कसरी नेपाललाई इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्ने भनेर। त्यही भएर त्यो टाइम अहिले सायद मसँग छँदा पनि छैन त्यो।
मिस नेपाल वर्ल्डले यति धेरै झुट बोल्न त नहुने थियो क्यारे है?
सर, यसलाई म झुटै त अलिक भन्दिनँ,
No comments.
होइन, झुट होइन।
यसलाई म झुट त भन्दिनँ sir.
Okay, Urusha, same question, single mingle?
Sir, single र मिङ्गल भन्दा पनि दुइटै म आफैसँग छु अहिले होइन।
है, त्यस्तो भन्नु पाइन्छ?
हो सर, किनभने अहिले
अहिलेसम्म कसैसँग रिलेसनमा बसिएकै बसिएन थियो?
सर रिलेसनसिप त अभियसली डेफिनेटली थियो होइन, उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो, किनभने लभ नै it makes humanity the best भन्छ नि।
थियो नि होइन? ओके
सो लभ चाहिन्छ होइन, रेस्पेक्ट चाहिन्छ, सपोर्ट चाहिन्छ। तर recently I can not engage with anyone and say that मैले अहिलेसँग आफ्नो टाइम पनि त दिनु पऱ्यो नि त उहाँलाई।
okay,
It has to be दुइटै हातबाट चाहिँ ह्यान्डसेक हुन्छ नि त।
दिनु पर्यो।
त्यही भएर अहिले चाहिँ मैले
हुन त तपाईँलाई कसैले रिलेसनको लागि अफर गर्ने मान्छेले आँटै गर्नुपर्छ होला होइन?
सर त्यस्तो पनि पर्दैन
यस्तो हुन्छ, हाइट पनि यस्तो गरेर हेर्नुपर्ने होला,
सर, बोल्न त आउनुहुन्छ होला नि त।
देख्ने बित्तिकै सातो जाने होला होइन लुना? हाइट 5'8", 5'8" भने होइन?
होइन sir,
हजुर हजुर, thank you so much,
that's a very good height. That's a beautiful height. And very less women in Nepal, they have got that
okay
thanks to my mom and
height.
है।
dad, jeans भन्छु म।
अनि अघि मैले लुनालाई सोधेको क्वेसन होला, मम एन्ड ड्याडले चाहिँ, मम्मी र बाबाले चाहिँ नि कस्तो प्रकारको ज्वाइँ खोज्दाखेरि हुन्छ होला?
डेफिनेटली मम बाबालाई चाहिँ कन्फ्युजन भइरहेको छ होला यो कुरामा होइन, किनभने छोरी यस्तो स्ट्रङ छ ल ज्वाइँ कस्तो पर्ने हो भन्ने चाहिँ हुन्छ होला उहाँलाई।
है,
तर डेफिनेटली उहाँहरू नि जसको बानी राम्रो हुन्छ, पैसा भन्दा पनि बानी राम्रो होस्, एकअर्कालाई सपोर्ट गरेर कसरी अगाडि बढ्छ दुईजना, त्यही सोचले नै अहिलेको के अरे बुवा आमाले चाहिँ सबै आफ्नो छोराछोरीहरूको लागि चाहिँ त्यही नै सोचिदिनु जस्तो लाग्छ मलाई, सोच्नु पनि पर्छ।
सोच्नै पऱ्यो होइन? बाबा मम्मीले सोच्ने भनेको आफ्नो छोराछोरीको लागि हो, उहाँहरूले पहिले पक्कै पनि पोजिटिभ सोच्नुहुन्छ होला होइन त?
हजुर हजुर,
मलाई बाबा मामुले जहिले पनि we made you capable enough, हामीले तिमीले यति केपेबल बनाएको छौ, आफ्नो तिमी चोइस आफै बनाउन सक्छौ भनेर चाहिँ हामीलाई त्यो फ्रिडम एकदमै धेरै दिनुभएको छ।
दिनुभएको छ। रमाइलो कुराकानी भयो। अब तपाईँसँग भेट हुँदा मिस वर्ल्डबाट केही न केही हामी टाइटल ल्याएपछि भेट गर्नु पायो भने तपाईँ पनि खुसी, म त्योभन्दा खुसी हुन्छ। उरुसासँग भेट हुँदा अब मिस इन्टरनेसनलबाट केही न केही विथ टाइटल आएर उरुसा ल बधाई छ, ल कुरा गर्न आउनु पऱ्यो भनेर बोलाउनु पाएँ भने म एकदमै
सो आउँछ नै यो समय।
Oh my God,
भाग्यमानी ठान्नेछु।
Thank you so
हामी पनि sir,
यहाँलाई सफलताको शुभकामना।
much,
thank you so much.
हाम्रो साथ सधैँ तपाईँलाई छ, तपाईँ
thank
Thank you for having
दुईजना
you so much sir,
us.
हुन्छ।
thank you.
okay, अब हामी सेगमेन्टतर्फ लागौँ
Thank you, thank you.
हस्,
है त। दुईजना सल्लाह गरी गरी जवाब दिन पाइयो।
I completely forgot about that.
यहाँ photo छ, दुईटा फोटो, यहाँहरूले सल्लाह गरेर जवाब दिनुपर्छ।
Exactly,
हस्, Okay, पहिलो क्वेसन यहाँको लागि, कुनै एउटा ठाउँ बन्छ
Can you see it? Singha Durbar?
Singha Durbar obviously.
है? सही जवाब, सही जवाब।
Oh.
सेकेन्ड क्वेसन ल है,
Surya Kumari?
Suryakumari,
Suryakumari
Surya.
हो।
Oh my God. What do you think? Sun and Kumari, Newar, non Surya.
सूर्यकुमारीसँगै like maybe we should cut the word अगाडि सुरमारी,
किन झुकिरहेको? प्रश्न सूर्यकुमारी छ त
त्यो सूर्यकुमारी।
तर what is Surya Kumari?
Oh
नाम
ए सूर्य कुमारी नाम?
name, okay
नाम
ए
okay.
होइन?
हामी I thought there is something
म त I thought it was, oh
okay, अर्को
tricky.
exactly.
Question
Panipuri, oh
Panipuri, oh
मनपर्छ?
God,
yum.
पानी आयो मुखमा? आयो
अहिले भर्खर माम खाएर अलिक आएको छैन
every time
आयो?
तर।
आयो, तर अलि अभोइड गरिरहेछौँ अहिले हामी।
ओके, अर्को क्वेसन
Gold, sorry. Sun, sorry.
Sunsari, Sunsari.
ए सुन, sorry.
है, मिस नेपाल र मिस नेपाल इन्टरनेसनल ट्यालेन्ट नै रहेछ है।
ए
सर यो त साँच्ची बेसिक नै छ।
ल
केटा किताब,
Boy book.
अरू
केटा किताब,
Get flower book.
अहिले यो विषयले खुब चर्चा पाएको छ नेपालमा।
Boy.
नेपालमा छ्याप छ्याप यो बारेमा कुरा भएको छ, यो बारेमा। अब यसका नेगेटिभ कुरा, पोजिटिभ कुरा, वाउ भन्ने पनि छ, बिचरा अब हामीलाई बोर हुने भयो भन्ने पनि छ।
Oh, oh my God, what do you think?
त्यस्तो कुराहरू त धेरै छ सर, तर रिलेट गर्न चाहिँ अलिकति अप्ठ्यारो भयो।
हो पुस्तक, ओके, आहा आहा आहा
यसलाई पुस्तक भनेर हेरौँ होइन, अनि बुक बोय केटा
केटा पुस्तक
आहा,
पुस्तक, बुक पुस्तक।
म भनौँ एन्सर भन, Facebook।
भन्नु।
Oh my God!
Facebook, oh my God, that's म चाहिँ पुरै Nepali वर्डसँग रिलेट गरिरहेको थिएँ।
No way! Oh, exactly!
अहिले त्यही हेर्नु त, फेसबुक बन्द होला कि भन्ने Tension,
Oh my God!
ए हजुर,
मोनिटाइज भयो भन्ने कुरा होइन।
ए कस्तो धेरै कम्प्लिकेटेडतिर गयो ब्रेन हो।
ओके, कस्तो सजिलो थियो है, एकदमै रमाइलो कुराकानी।
एकदमै।
अब मसँग अन्तिम सेगमेन्ट छ, यहाँ मसँग केही फोटो छ। मिस नेपाल वर्ल्डलाई सोध्ने क्वेसनको क्लु मिस नेपाल इन्टरनेसनलले दिने, मिस नेपाल इन्टरनेसनल सोध्ने क्वेसनको क्लु मिस नेपाल वर्ल्डले दिने है त, है त, हुन्छ हुन्छ।
Fingers crossed, hopefully I can justify Usha.
All the best.
अब अघिसम्म चाहिँ दुईजना बराबर थियो मेरो लागि, अब छुट्टिन्छ यहाँ कसको के हुन्छ
अबे
Oopsies, oopsies.
भन्ने, को Talent भन्ने कुरा। सबभन्दा पहिला मिस नेपाल वर्ल्डलाई सोधौँ।
उहाँ चाहिँ नेपाली एक्ट्रेस पनि हो, उहाँ मिस नेपाल पनि हो, पुरानो भुपू मिस नेपाल, र उहाँ एकदमै राम्री हुनुहुन्छ।
आहा आहा,
उहाँ इन्टरनेसनल मोडल पनि हुनुहुन्थ्यो।
राम्रै हुन्छ हो। ओके, अब भन्नुहोस्।
Not Shrinkhala Khatiwada.
Okay,
Anshika पनि
Sorry, no no,
अरू एकछिन।
no.
आहा आहा,
Anushka Shrestha.
sorry,
Namrata Shrestha.
उहाँ एक्ट्रेस पनि हो।
Actress Priyanka Rani Joshi, definitely no.
she is Nepali actress.
Malvika Subba.
अहिले सबैजनाको नाम आउला।
ल अर्को एउटा सुवेक्षा खड्काको ब्याचमा हुनुहुन्थ्यो उहाँ, नगमा श्रेष्ठको पनि ब्याचमा हुनुहुन्थ्यो।
ल, यतिसम्म भएपछि चाहिँ आउनु पर्यो है, अब चाहिँ आउनु पर्यो है।
She is the Miss नेपालमा।
Oh my God.
तर कन्फ्युज हुन्छ सर,
हुन्छ हुन्छ,
हो 2010 को
कन्फ्युज हुन्छ।
कन्फ्युज भयो भने हेर्न पाइन्छ।
2010 को हो Usha Khadki.
Usha Khadki 2000
sorry,
It is, oh my God, yes, 2010.
हेर एकचोटि हेरौँ।
हेर्नुहोस् अब,
Oh my God, Srishti Shrestha.
Srishti Shrestha.
Yes, she was international यो पनि।
Srishti Shrestha होइन। अब मिस नेपाल वर्ल्डले हार्दैछ है, अब हार्दैछ।
गाह्रो हुन्छ, नभनौँ सर।
ओके, अब
अब only if I could understand.
पालो अब इन्टरनेसनललाई हामी वर्ल्डले सोध्छौँ होइन, यसलाई यसरी लिने।
हस्।
अब मिस नेपाल वर्ल्डलाई देखाउने पालो। अब
Oh God. उहाँमा धेरै गीतहरू बनेको छ अनि उहाँको आफ्नै सिग्नेचर छ, प्लस मेयर पनि हो काठमाडौँको।
बालेन शाह, Balen Shah, my favourite.
यो चाहिँ अति सजिलो भयो।
I did not want to say Balen Shah, I mean mayor, but
okay, काठमाडौँको मेयर पनि हो अरे क्या अन्तिममा गएर।
Rapper भन्नु पर्थ्यो अझै, ऱ्यापर।
ऱ्यापर भनेको भए चाहिँ इफेक्टिभ। अब अलिकति गाह्रो सोध्नु पर्यो भने त हारिन्छ अनि यहाँ त बर्बाद हुन्छ।
okay, it's okay.
मिस नेपाल वर्ल्डलाई मिस नेपाल इन्टरनेसनल जित्यो फेरि।
That's okay, that's okay, not a big deal.
रमाइलो रमाइलो मात्र है। ओके,
उहाँ चाहिँ अघि नै तिमीले बिस्तारै नाम लिइरहेकोमा एकजना मिस नेपाल हुनुहुन्छ।
ल अब के के को नाम ल्याएको थियो अब भने पाइयो ल।
I
अनि उहाँको पहिलो नाम पनि मेरो पहिलो नामसँग मिल्छ।
Usha Khadki.
यो त प्लानिङ भयो क्या, यो त प्लानिङ भयो क्या।
2000.
ओके, ल ठिक छ, एकदमै सजिलो सजिलो भयो।
Oh my God.
दुईजनाको सल्लाह भएको रहेछ, दुवैजना कारवाहीमा पर्छ।
Eh.
ओके, अब उरुषालाई सोध्छु क्यामेरामा। अब
I don't know him.
म भन्छु, मलाई थाहा छ उहाँ
Us. Oh, maybe I do. त्यो म्युजिक भिडियोमा काम गर्नुभएको थियो।
म्युजिक भिडियोमा थुप्रै म्युजिक भिडियोमा काम गर्नुभएको छ, प्लस नेपाली फिल्मको एक्टर पनि हुनुहुन्छ।
अँ हो हो
एक्टर प्लस म्युजिक भिडियोमा काम गर्नु पहल शाह हो, पहल शाह नै
पल शाह, स्योर हो।
हो।
हुनुपर्छ।
Well
के
अब मिस नेपाल वर्ल्डलाई पल शाहको बारेमा चिनाइदिनु पऱ्यो ल।
done!
उहाँ?
मैले I remember now, उहाँलाई एकचोटि फर्स्टमा हेर्दा चाहिँ I thought को हो, को हुनुहुँदो रहेछ भनेर लागेको थियो। अनि अब त्यसपछि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ ए म्युजिक भिडियोमा देखेको छु भनेर।
अब चिनियो। ओके, अब चिने कि चिने क्रस क्वेसन है, पल शाहको एउटा फिल्मको नाम भन्नुहोस्।
ल
नाइ नभन्नु ल, र रिसेन्टली रिलिज भएको मोर।
एकदम सही जवाब होइन।
नाइस।
ओके, अब हामी मिस नेपाल वर्ल्डलाई
Oh God.
हजुर हजुर।
सोध्छौँ होइन।
उहाँ she is a very versatile actress. अनि उहाँको गीतमा चाहिँ भर्खर हाम्रो रिसेन्टली मिस ट्यालेन्टमा पनि दुईजना प्रतियोगीले चाहिँ डान्स गर्नुभएको थियो, पर्फर्म देखाउनु भएको थियो। अनि उहाँले चाहिँ नेपाली समाजको एउटा नराम्रो नकारात्मक कुरालाई पनि झल्काउनु भएको छ, महिला विशेष गरी।
ल अब भन्नुहोस्।
उहाँ चाहिँ एकदम भर्सटाइल एक्ट्रेस हुनुहुन्छ र उहाँले भर्खर रिसेन्ट
ओके, तपाईँले म्युजिक भिडियोमा पनि हेर्न पाउनुहुन्छ, फिल्ममा पनि हेर्न पाउनुहुन्छ।
फिल्महरू पाउनुहुन्छ।
अब मिस नेपाल वर्ल्डको लागि प्रश्न रहेको छ, नाम भन्नुहोस्।
नाम भन्नुहोस्।
Kiki Adhikari.
Yes, absolutely.
Oh my god.
एकदम सही जवाब दिनुभएको छ।
I'm gonna die. This is so pretty.
अब अन्तिम question मिस नेपाल इन्टरनेसनललाई मिस नेपाल वर्ल्डले सोध्दैछ है त।
Okay.
Okay,
Here you go.
So she is our past Miss Nepal. She was one of our judges for the audition.
Priyanka Rani Joshi, Malvika Subba,
Yeah, there you go.
एकदम सही जवाब।
my favorite.
कसको फेभरेट के हो तपाईँहरू आफै जान्नुहोस् होइन।
Oh, thank you.
रमाइलो कुराकानी भयो लुना, उरुषा, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you so much.
Thank you so much.
Thank you so much. Thank you for having us.
दर्शकवृन्द, आजको कार्यक्रममा मिस नेपाल वर्ल्ड लुना लुइटेल र मिस नेपाल इन्टरनेसनल उरुषा भण्डारीसँग कुराकानी भयो, रमाइलो कुराकानी भयो। अब बोल्ने पालो मेरो। तपाईँको साथले गर्दाखेरि आज लुना मिस नेपाल वर्ल्ड हुन सफल भएको छ र उरुषा मिस नेपाल इन्टरनेसनल हुन सफल भएको छ। अब यो साथ अझै बढाउनुपर्छ तपाईँले, किनभनेदेखि हाम्रो लुना र हाम्रो उरुषा नेपालको प्रतिनिधित्व गर्दै मिस वर्ल्ड र मिस इन्टरनेसनल भाग लिन जाँदै हुनुहुन्छ। यदि हामीले साथ दियौँ, मनदेखि साथ दियौँ भनेदेखि भोलिको दिनमा मिस वर्ल्डको टाइटल हामीसँग हुनसक्छ र मिस इन्टरनेसनलको टाइटल हामीसँग हुनसक्छ। तपाईँले मनदेखि लुना र उरुषालाई साथ दिनको लागि मैले विनम्र अनुरोध गरेँ र लुना र उरुषालाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.